पुल्चोकमा चाहिँ जेनरली ब्याग त्यति धेरै चाहिँ लाग्दैन कि, अन्त बाहिर प्राइभेटतिर चाहिँ टन्न ब्याग हो त, ब्याग भएन भने चाहिँ इन्जिनियरै होइन भन्ने भनिदिन्छन् होइन।
ए ओके, त्यही त।
लाइफ र इन्जोय, म कुनै पार्टमा म रिग्रेट फिल गरेर म लाइफ जिउन चाहदिनँ। तँ जहाँ छस् त्यो ठाउँमा त इन्जोय नै गर्दैनस् र त होइनस्, त त्यो यसको लागि होइनस् भन्ने त डिसिजन गरिसकेका छस् भने त्यो पर्सि भोलि छोड्छु भनेर यो ठाउँबाट छोड्छु भन्ने होइन कि अहिले भर्खर छोड्ने हो। तपाईँको गट, तपाईँको डिसिजन चाहिँ मोर इम्पोर्टेन्ट रहेछ, स्किल सेट त्यति धेरै इम्पोर्टेन्ट रहेनछ कि। तपाईँको माइन्डलाई यति ब्युटिफुल फर्ममा राख्नु पऱ्यो कि तपाईँको माइन्डले हार्स डिसिजन पनि क्विकली लिन सक्छ।
अनि तिमीले के गर्
ब्लेमिङ होइन, अनि अथवा कम्प्लेनिङ अब पार्ट अफ the यो भनेको कि बहाना पनि हो कि हामीले कतिपय कुराहरूमा एक्सक्युजेसहरू हो।
एक्सक्युज हो।
मैले पार्टनर्स भन्ने वर्ड नै अलिकति त्यति मलाई मन पर्दैन होइन। पार्टनरसिप मात्रै भन्यो भने चाहिँ मेनली चाहिँ हामीले पार्टनरसिप वर्डलाई चाहिँ डाइरेक्टली डिफाइन गरिदिँदा हुन्छ नेपाली कल्चरमा पैसाको लागि हो।
अनि अर्को चाहिँ जस्तै फर इक्जाम्पल यो एउटा कस्तो पनि रियलाइजेसन भन्दाखेरि चाहिँ अहिले आएर मलाई रियलाइज हुन्छ कि everything is connected to every other thing के, एभ्रिथिङ के होइन। अनि I think which I see तिमीमा पनि त्यो रियलाइजेसन I can see that होइन। अनि हेर नि त्यही त मेकानिकल इन्जिनियर तिमीले प्योर एउटै भर्टिकल हुन्छ नि, जस्तै for example I think major people who are pretty good with their thing mechanical इन्जिनियरमा robotics is something to go for कि होइन। It's a future, AI machine learning is the future भन्ने हो नि त।
हो।
फ्युचर त जे पनि हो हेर, एभ्रिथिङ is a future होइन, त्यसमा चाहिँ we can argue a lot. तर चाहिँ अब because everything is connected to every other thing, you invested your knowledge time यतापट्टि मकै कन्ट्याक्समा, अनि it really solves a problem. अनि I am really looking forward तिमीले अघि जुन तिन चारवटा अगाडि कुराहरू, जुन तिन चारवटा बिजनेस भर्टिकल बिजनेस मोडल भन्यो भोलिको दिनमा कि त मकै बेच्ने हो कि, मलाई तिम्रो दामी आइडिया चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ होइन, अब मैले भन्न पाएँ नि त,
पाउनु पाउनु पाउनु
त्यो सानो सानो पोर्टेबल मसिन बनाएर चाहिँ if we can actually empower this small ladies होइन, like this people होइन, I think that's where you are a true entrepreneur के, चेन्जिङ पिपल लाइफ कि होइन। I think that story can go international के। If you can change 100 के अरे दिदी बहिनीहरूको के अरे प्रब्लम, मेक it easier होइन, because I think त्यहाँ त कतिपय लङ रनमा त हेल्थको इस्यु पनि आउँछ होला कि, स्योर आउँछ होइन।
स्योर आउँछ, स्योर
तिम्रोमा त त्यो त्यसलाई पनि केटर गरिएको छ होला
गरेको छ, स्मोकलेस नै हो मेरो त।
एक्ज्याक्टली होइन। अनि त्यो चाहिँ I am looking forward to Bipin होइन, who gonna introduce something like that. अब it's a nothing else होइन,
म बुझेँ होइन, मैले स्टार्ट गरिसके पनि हुन्थ्यो होला। यो फेजसम्म आइपुग्दा म दुईजना तिनजना अरूको दिदीहरूलाई दिइसकेको छु मेसिन भन्ने पनि फेज हुन्थ्यो। मलाई कहाँनिर अर्डर आयो भने मेन भनेको तपाईँको नगरपालिकाको इस्यु, उहाँहरूले बाटोमा पोल्नुहुन्छ, जुनसुकै बेला पनि उहाँहरूको सेटअप चाहिँ उठाउन सक्नुहुन्छ क्या, उठाइदिन्छ कि नगरपालिकाले।
उठ्न सक्छ,
अन्त मैले मेसिन लगेर इन्भेस्ट गरेर राखेँ अनि मेरो मेसिन सेसिन सबै लगेर लैदियो भने त मजा आएन।
मजा आएन नि त।
त्यही कारणले गर्दाखेरि त्यो पार्टलाई चाहिँ मैले कसरी गर्न सकिन्छ, एउटा चाहिँ मोडिफाई गर्न केही न केही त्यहाँनिर चाहिँ गर्न सकिन्छ कि भनेर हेरिरहँदाखेरि चाहिँ अलिकति ढिलो भएको छ। नत्र भने त्यो चाहिँ म स्टार्ट गरिसकेको हुन्थ्यो होला आजको दिनसम्म। त्यो मेरो सबभन्दा फर्स्ट प्रायोरिटी थियो र अहिले पनि छ।
अनि ब्रो तिमीले इनकेस त्यो गऱ्यो भने त you would be a different confidence के, तिमी उड्छौ के, I mean like finance come secondary होइन, तिमी के फ्याक्टले उड्छौ कि अब जे पनि गर्छु होइन, एभ्रिथिङ is fucking possible के होइन। अनि
होइन, मैले मेरो अघि नै भने नि, वन्स डिसाइड गरिसकेपछि चाहिँ गरिहाल्ने हो, त्यो पर्सपेक्टिभबाट हेर्छु। फर इक्जाम्पल फर्स्ट दिन सेकेन्ड दिनमा नै जुन मैले मकै पोल्नुहुन्छ उहाँहरूबाट नै मैले मकै लिइरहेको छु।
एक्ज्याक्टली
उहाँहरूलाई मकै लिँदाखेरि म फर्स्ट दिनमै मैले इन्फर्मली सोधेको थिएँ, तपाईँलाई मैले मेसिन दिएँ कुनै एउटा प्रस्पेक्टबाट होइन, दिनमा दुईवटा मकै पोलेको अथवा तिनवटा मकै पोलेको पैसा मात्रै मलाई दिए पुग्यो होइन।
ए
त्यस्तो वेबाट चाहिँ मैले तपाईँलाई चाहिँ मकै के मेसिन दिएँ भने तपाईँले लिनुहुन्छ?
कस्तो थियो रेस्पोन्स?
रेस्पोन्स होइन, लिन त हुन्थ्यो, नगरपालिकाले उठायो भने फेरि बाबुलाई पुरै पैसा तिर्नुपर्छ होला हामीले।
ए ओके, हो, ए ओके,
फन्डामेन्टली त्यही नै मैले हडल पाएँ मैले।
ए ओके, त्यो चाहिँ तिमीले भन्छ सोधेर पाएको रहेछ।
होइन, एउटा त जनरल कन्सेप्ट स्ट्रिटमा उ गर्दाखेरि चाहिँ नगरपालिकाले लान्छ भन्ने, तर उहाँहरूको फियर फ्याक्टर चाहिँ मेजर त्यो छ क्या। तपाईँको मेरो मेसिन लगेर उहाँले युज गर्नुभयो, त्यो नगरपालिकाले उठाएर लैदियो भने म बाबुलाई पैसा तिर्न सक्दिनँ, म के गर्नु, त्यो मेसिन लग्यो भन्न पनि पाउँदैन। एकदम मैले अझै देखेको जुन रियल वर्कर हो नि, रियल डुवर हो नि, उनीहरू एकदमै अनेस्ट हुन्छ कि। म त्यही भएर चाहिँ अहिले चाहिँ अहिले चाहिँ मैले नराखौँ, म राख्न सक्दिनँ क्या।
लुकाउनु केही छँदै छैन कि, ट्रान्सपरेन्सी। तिमीलाई एकदम out of the topic question सोध्छु म होइन। जस्तै फर इक्जाम्पल यो कुराहरू मेरो दिमागमा घुसिरहेको हुन्छ, जस्तै जुन फुटपाथमा बेचिरहेको हुन्छ नि त होइन, जस्तै फर इक्जाम्पल कतिपय त के अरे ऊ देखेको थियो कि गरी खान दे सरकार होइन। अब अफकोर्स एउटा सेन्सबाट चाहिँ फुटपाथमा नराखेको राम्रो हो नि त होइन, एक्सिडेन्ट हुन्छ, यताउता हुन्छ, दुनियाँ कुरा हुन्छ होइन, साँघुरो हुन्छ। अर्को ठाउँबाट गभर्मेन्टले इम्प्लोइमेन्ट दिन सकेको छैन र सरकार जनताले आफूले अब बाँच्न त पऱ्यो, केही न केही गर्छु भन्दाखेरि त्यहाँ पनि हडल दिनु मन छ। अनि त्यसको चाहिँ एउटा ब्यालेन्स एन्सर पाएको छैन क्या। I would like to ask you, तिम्रो के छ पर्सपेक्टिभ यसमा?
मलाई मेरो पर्सपेक्टिभ के छ भने जुन तपाईँको फुटपाथमा काम जुन बेचिराख्नु भएको, केही गरिरहनु भएको देख्नुहुन्छ नि, they are not employee type person क्या, they are entrepreneur type person। तिनीहरूले अर्काको केही गर्नु भन्दा बरु केही न केही आफ्नो सुरु गरौँ भनेर सुरु गरेर त्यो पर्सपेक्टिभ हामी जस्तै हो। हामी अलिकति माथिबाट सोध्न सक्यौँ होला, उहाँहरू एकदम फन्डामेन्टलबाट सोध्नु। दोस्रो भनेको उहाँहरूको निडबाट ड्राइभ हुनुहुन्छ। उहाँहरू जे गरे पनि बिहान खानुपर्छ, बिहान बेलुका खानुपर्छ, त्यहाँबाट ड्राइभ हुनुहुन्छ। त्यसको लागि उहाँहरूले गर्नै पर्छ त्यो चिजहरू भनेको। अनि जब उहाँहरू निडी, एकदमै निडबाट ड्राइभ हुनुहुन्छ र दोस्रो अन्टरप्रिनर पनि हुनुहुन्छ भने अनि उहाँहरूको लेभल पनि यस्तो खालको होइन कि अघि तपाईँले भन्नुभयो नि नलेजको हिसाबले त्यो लेभल पनि होइन कि यहाँ मैले गरेँ भने ट्राफिक खतम होला, म्यानेजमेन्ट खतम होला, माथिबाट देख्दाखेरि अथवा ओभरअल हेर्दाखेरि चाहिँ काठमाडौँ सिटी चाहिँ खतम देखिहाल्यो, नराम्रो देखिहाल्ला, त्यही कारण मैले हटाउनुपर्छ, मैले गर्नु हुँदैन भन्ने त्यो लेभलको पार्टबाट ड्राइभ हुन सायद खोजे पनि उहाँहरूको निडले दिँदैन।
के डेफिनेटली
त्यहीबाट त्यसलाई कसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ कुनै सेपरेट एरिया, कुनै एउटा चाहिँ लोकेसन चाहिँ उहाँहरूको लागि चाहिँ छुट्याइदिनुपर्छ।
बरु ट्याक्स छुट्याओस्।
हो, ट्याक्स छुट्यायो सर्टेन एउटा यो सामान्य, जस्तो अघि मैले भने यति पर्सेन्ट ट्याक्स भने कम्प्लेक्स सिस्टम नबनाएर मकै पोल्ने मान्छे हुनुहुन्छ भने एउटा मकैको पैसाले दिनको होइन, सामान्य चाहिँ एउटा चाहिँ 10 रुपियाँ दिनको, 15 रुपियाँ दिनको, 20 रुपियाँ दिनको।
Exactly,
त्यो भनेपछि तपाईँको एउटा रन गर्नको लागि चाहिँ एउटा म्युनिसिपालिटी नगरपालिकालाई पनि केही न केही हुन्छ र उहाँहरूको एड्रेस पनि सल्भ भयो र व्यवस्थित पनि भयो। त्यो हटाउनु नै पर्छ। उहाँहरूको चाहिँ त्यो जुन गरी खाने छ नि जुन पार्ट छ, उहाँहरू चाहिँ एकचोटि इन्टरप्रेनर त्यो लाइफमा चाहिँ प्रवेश गरिसक्नु भएको छ होइन, त्यो पोइन्टलाई चाहिँ त्यो हटाउनै पर्छ भन्ने चाहिँ म एग्री गर्दिनँ, हटाउनु हुन्छ भन्ने चाहिँ भन्दिनँ। उहाँहरूले चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ, म्यानेजमेन्टको कमी हुन्थ्यो। Management is beautiful thing, whenever you manage, यही चिज पनि म्यानेज गर्नु भएन भने तपाईँ यो गमलालाई म्यानेज गर्नुभयो भने यो खतम देखाउँछ, यो कोठालाई नै खतम देखाउँछ यसले, यो ठाउँलाई नै। त्यसलाई म्यानेज गर्नुभयो भने ब्युटिफुल देखाउँछ। यही थिङ नहो नि।
so true, so true, एकदमै। अनि अस्ति हिजो एउटा हाम्रो पडकास्ट रेकर्ड भएको थियो कि हाम्रो मनिष शाहजीसँग होइन, is an amazing guy. अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि नेपाल काठमाडौँमा 55,000 जति किराना पसल छ अरे कि। सो टेक्निकली होइन, नेपाल कुन कुन सिटीमा छ 55,000को ग्रोसरिजहरू कि छैन कि। I think Nepal नै त्यस्तो एउटा संसारमा एउटा त्यस्तो होला होइन, मेबी इन्डिया पनि होला। सो नेपालीहरूलाई चाहिँ अन्टरप्रिनरसिपहरू सिकाउनु पर्दैन अरे कि। We are entrepreneur from हाम्रो एकदमै नेचरदेखि नै होइन। अब अर्को उहाँले चाहिँ कस्तो इक्जाम्पल दिनुभयो भने जस्तै फर इक्जाम्पल विदेशमा यदि जस्तै फर इक्जाम्पल कोही फिमेल अलिकति ऊ भएर गाह्रो भएर यताउता भएर या डिभोर्स भएर या जे पनि दुःख पाएको भए चाहिँ उसले युज के अरे लिने बाटो कस्तो हुन्छ, छिप सेपरेट हुन्छ क्या। नेपालमा के हुन्छ थाहा छ, हाम्रो दिदीबहिनीले चाहिँ कतै केही गर्न थाल्नुहुन्छ अरे कि, बिजनेस गर्न थाल्नुहुन्छ कि एक्लै भयो ऊ भयो हुन्छ होइन।
बिजनेस गर्न सुरु गर्नुहुन्छ। हो।
That's such a beautiful thought कि होइन। अनि so what we need is we do not need to train people about entrepreneurship, we need to teach people about enterprising के, how to take that entrepreneurship into a sustainable, more profitable, more growing and automatic process के। त्यहाँ चाहिँ हामी चुकिरहेको छौँ अरे कि सबै नेपालीहरूको। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमागमा सस्टेनेबिलिटी छैन अरे कि। हाम्रो दिमागमा के छ, गर्ने हो, पैसा कमाउने हो, खाने हो, सुत्ने हो, भोलि बिहान फेरि गर्ने हो, पैसा कमाउने हो, खाने हो, सुत्ने हो। चाहे त्यो अन्टरप्रेनर होस्, चाहे त्यो 9 to 5 जब होस्, चाहे त्यो फ्रिल्यान्सर होस् होइन, जे पनि होस् के। अनि
अब यसमा चाहिँ मलाई के लाग्छ भने यो इन्भाइरोमेन्ट जुन छ नि हाम्रो ओभरअल इन्भाइरोमेन्ट, बिजनेस मात्रै नभनेर ओभरअल इन्भाइरोमेन्टले नै त्यसलाई इम्प्याक्ट पारिरहेको छ जस्तो लाग्छ। फर इक्जाम्पल एउटा नेता, पोलिटिकल लिडरले नै त्यसरी सोध्छ, मन्त्रीले नै त्यसरी तपाईँ तिन पुस्तालाई पुऱ्याउनुपर्छ, म एकचोटि मात्रै मन्त्री हुने के हुने मलाई थाहा छैन, यो सबै गर्नुपर्छ भनेर सर्टम सोध्छ भने डेफिनेटली एउटा स्ट्रिटको मान्छेले त त्यसरी सोच्नु परिहाल्यो नि होइन।
सर्ट टर्म सोच के फेरि। एक्ज्याक्टली,
मैले हेर्ने कसलाई, मभन्दा माथिको मान्छेलाई, मोर कुरामा होइन, म त्यति फ्री छैन कि म आफूले जे मलाई त्यही गर्नलाई मलाई त्यो केही न केही रूपमा चाहिँ गाइड गरिरहेको हुन्छ, चाहियो।
ट्रु। सबकन्सियसमा त चाहियो चाहियो नि त।
त्यो कारणले गर्दाखेरि चाहिँ मेन इन्भाइरोमेन्टले चाहिँ प्रब्लम क्रिएट गरे हो। मैले चाहिँ के देख्छु भने उहाँहरूको त्यो त्यसरी सोच्नुलाई चाहिँ रङ भन्दिनँ, उहाँहरूको परिस्थिति, उहाँहरूको इन्भाइरोमेन्टले जे सिकायो त्यही सोच्नु भएको हो। अनि मैले चाहिँ उहाँलाई सपोर्ट, मान्छेलाई सपोर्ट कसरी गर्नुपर्छ भन्ने पार्टमा चाहिँ मैले के बिलिभ गर्छु भने उहाँहरूको फन्डा निड के छ, तपाईँको निड मैले नबुझिकन मैले तपाईँलाई सपोर्ट गर्न खोजेँ भने तपाईँको लागि पनि राम्रो हुँदैन, मेरो लागि पनि राम्रो हुँदैन।
Doesn't make sense. के हो के हुन्छ नि त, तिमीलाई चाहेको कुरा नै एड्रेस भएको छैन भने त।
हो, त्यही भएर उहाँहरूको निड, उहाँहरू सस्टेनेबल बिजनेस गर्न खोज्नु भएको हो त, इन्डाइरेक्टली हुनसक्छ त्यो। मैले मेरो छोराको लागि पनि कमाइदिनु खोजेको छु, त्यही भएर घडेरी किनेको छु यहाँ, यो जग्गा गर्नु, त्यो त सस्टेनेबल केही पार्टमा उनीहरूले सेक्युरिटी खोज्नु भएको हो नि त।
होइन। अनि त्यसलाई चाहिँ यसमा यो हो, यसमा यसरी गर्न सक्नुहुन्छ तपाईँले भनेर त्यो पार्टबाट उहाँहरूको फन्डामेन्टल थिङलाई बुझेर हामीले सपोर्ट गर्दै गयो भने चाहिँ मोर प्र्याक्टिकल हुन्छ र त्यो गर्न पनि सकिन्छ, होइन भने फेरि फेरि हाम्रो टर्म छुट्टै छ नि त। उहाँ जन्मिँदैदेखि इन्टरप्रेनर हुनुहुन्थ्यो, हामीले पछि डिराइभ गरे वर्ड
मलाई त थाहा पनि थिएन यार एन्टरप्रेनर वर्ड भन्ने कुरा, धेरै पछि थाहा पाएको
हो। त्यही भएर त्यो वर्ड थाहा पाउनु अथवा सस्टेनेबल डेभलपमेन्ट सस्टेनेबिलिटी थाहा पाउनु जरुरी छैन क्या। त्यो त उहाँहरूको लेभलमा लगेर त्यसलाई चाहिँ डिफाइन गरेर यसमा यसरी जानुपर्छ है भनेर हामीले दुई चारवटा कुरा भन्यो भने पनि उहाँहरूलाई फेरि बेटर हुन्छ त्यो कुरा।
है। एउटा यस्तो इमेजिन एउटा अर्गनाइजेसन कि होइन, जसले चाहिँ यो एकदमै अहिले त एन्टरप्रेनरसिप अप्रिसिएट गर्ने, एन्टरप्रेनरसिप इन्क्युबेट गर्ने, फन्डिङ गर्ने कति कम्पनी आएको छ नि त, धेरै आएको छ नि त नेपालमा। इमेजिन अ कम्पनी होइन, group of people, group of amazing people होइन, who are actually going to this basic small scale entrepreneurs, basic small scale entrepreneurs होइन, अनि helping them understand how they can do it better के। पैसै दिनुपर्छ भन्ने छैन नि त होइन। एउटा हल्का I don't know, अब उहाँहरू चाहिँ अब यो ऱ्यान्डम आएको आइडिया, उहाँहरू चाहिँ कतिको ओपन हुन्छ होला यो कुरा, तर imagining a company that is actually trying to change the small scale entrepreneurs in Nepal, एकदमै सानो सानो कि ट्राइङ टु अटोमेटेड के, maybe connecting someone like you with such people हुन्छ नि, अनि फिगरिङ आउट एउटा ऊ के त्यस्तो भइदियो भने चाहिँ I think
better हुन्छ, डेफिनेटली बेटर हुन्छ। तर त्यो पोइन्टबाट सोध्नुभन्दा पहिले चाहिँ मलाई के लाग्छ भने उहाँहरू कहाँनिर ओपन हुनुहुन्छ, हामीसँग ओपन हुनुहुन्न 100%। तपाईँ गएर सोध्नुभयो तपाईँलाई के के यो जरुरी चाहिँ के छ भन्नु भने दुई चारवटा कुरा भन्नुहुन्छ अनि एकापट्टि फर्केर कुरा गर्न थाल्नुहुन्छ।
एक्ज्याक्टली
त्यो ग्रुप अफ पिपलसँग पनि मे not be उहाँहरू फेसिनेटेड हुनुहुन्छ जस्तो लाग्दैन, तर कहाँ फेसिनेट हुनुहुन्छ? फर इक्जाम्पल फेसबुकमा हुनुहुन्छ कि युट्युबमा हुनुहुन्छ, बेलुका गएर युट्युबको भिडियोहरू हेर्न थाल्नुहुन्छ कि अथवा चाहिँ कुनै गसिप कता कताबाट आएको कुरा उहाँहरूको साथीभाइ सर्कलबाट आएको कुरा बेसी सुन्नुहुन्छ कि हो, त्यो जहाँ सुन्नुहुन्छ त्यहाँनिरबाट पेनिट्रेसन गर्न थाल्नुपर्छ।
तिमीलाई भनेको यो त रेस्पोन्सिबिलिटी त मै माथि पो आइलाग्यो त,
हुनसक्छ होइन, डेफिनेटली कन्टेन्ट निकाल्नु पऱ्यो, उहाँहरूले हेर्ने पोइन्टसम्म पुग्नु पऱ्यो।
कन्टेन्ट निकाल्न पऱ्यो भनेपछि।
किनभने अहिले पनि हाम्रै पनि आमाहरू हेऱ्यौँ भने घरमा मजाले हजुरआमा आमाहरू हेऱ्यौँ भने अथवा त्यो लेभलको अथवा हामी जुन अहिले यो स्टेजमा छौँ नि त्यो स्टेजभन्दा अलिकति ओल्ड टाइपको मान्छेहरूसँग हेऱ्यौँ भने उहाँहरूले हेर्ने कन्टेन्ट र हामीले हेर्ने content Very different छ।
Very different.
जुन हामीले हेर्ने कन्टेन्ट ल हो एक्चुअली चाहिँ केही न केही चाहिँ यसले क्रिएट गर्छ, चेन्ज गर्छ भन्ने कन्टेन्ट 1% मान्छेले पनि हेर्दैन जस्तो लाग्छ मलाई।
True true true. तर के अरे, on a very positive and bright side it's increasing. किन इन्क्रिजिङ भन्दाखेरि चाहिँ त you have to understand a fact कि हाम्रो देशै 24 वर्षको छ क्या ब्रो। अब यसको फाइदा बेफाइदा के छ भने, बेफाइदा के छ, एकदमै नाबालक छ होइन, इमेच्योर छ। फाइदा के छ भने this provided that एउटा राम्रो गाइडेन्स हामीले के बिल्ड गर्न सक्यौँ भने त this people are open to new ideas के, भेरी ओपन हुन्छ नि होइन। अनि अस्ति एउटा दाइसँग एउटा पडकास्ट भएको सेवान दाइसँग होइन, उहाँहरूले चाहिँ EIMUN भन्ने एउटा प्रोसेस, एउटा इभेन्ट चलाउनुहुन्छ होइन। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ यङ यङ पिपल 17-18 वर्षहरूकोलाई चाहिँ ल्यायो, ग्यादर गर्यो होइन। अनि एक्चुली तिनीहरूलाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट देशहरूको के अरे नाम दियो होइन, त्यो देशको बारेमा चाहिँ रिसर्च गरेर पोलिसी ड्राइभ गर्नुपर्ने कि। अनि त्यसले गर्दा जस्तै फर इक्जाम्पल मलाई मलेसिया दियो भने मलेसिया दियो, मलेसियाकोले चाहिँ फर इक्जाम्पल एनिमल राइट्सको बारेमा चाहिँ मैले रिसर्च गरेर त्यसको बारेमा चाहिँ मैले एडभोकेट गर्नुपर्ने कि होइन। अनि मैले सोधेको दाइ यसको फाइदा चाहिँ के हो भनेर सोधेँ होइन। अनि ऊ दाइले चाहिँ मलाई लङ टर्म भिजन कस्तो देखाउनु भने, now imagine यो 18 वर्षको मान्छेलाई चाहिँ हामीले एउटा आइडिया इन्सेप गरेर आएको छौँ, इन्टरनेसनली के छ, कस्तो स्ट्यान्डर्ड हुन्छ भनेर आएको छ भन। 5 6 7 8 10 वर्षपछि ऊ मेबी लोकसेवामा जान्छ होला, ऊ मेबी कम्पनी सुरु गर्छ, ऊ मेबी गभर्मेन्टमा जान्छ होला, आइएनजिओमा जान्छ होला। उसको सबकन्सियसली नै हामीले अब यो आइडिया इन्सेप गरिसकेपछि चाहिँ now don't you think अबको यो 10 वर्षमा जुन पपुलेसन आउनेवाला छ, जुनले चाहिँ एकदमै रेस्पोन्सिबल पोजिसनहरू होल्ड गर्नेवाला छ नि, don't you think यिनीहरूले गर्ने डिसिजनहरू केही चेन्ज हुन्छ होला then पुरानोमा? अफकोर्स मेक सेन्स होइन। अनि I see that as so true entrepreneurship, like with that vision के 10 वर्षको भिजन लिनु भनेको त खतरा हो नि त यार ब्रो यार होइन। 10 वर्षमा चाहिँ यसरी एउटा इम्प्याक्ट लिएर आउने, अनि जुन चाहिँ हाई रिस्क के नौ पनि हुनसक्छ होइन, but then people are with the full trust कि हुन्छ होइन। अनि चाहिँ त्यही हो, मलाई चाहिँ त्यो खतरा लाग्थ्यो। अनि यो कुरा चाहिँ I just हाम्रो प्रसङ्ग जोडेर मैले जोडिहालेँ। मुभिङ अन, मलाई तिमीसँग सोध्न मन लागेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो तिमीले यो एन्टरप्रेनरसिप सुरु गर्नुभन्दा अगाडि पहिला तिमीले जब पनि गर्यौ, यो टिचिङ पनि गर्यौ होइन। यसलाई चाहिँ कसरी देख्छौ तिमीले आफ्नो करियरको प्रोसेसमा के, how do you connect it right now, या के सिक्यौ त्यो प्रोसेसबाट, या एन्टरप्रेनरसिपमा आउनुपर्ने केही स्पेसिफिक कारण थियो कि, या यो बिच बिचमा चाहिँ तिमीलाई के एउटा सर्टन इन्सिडेन्ट भयो जसले गर्दाखेरि okay I should get into an entrepreneurship भन्ने भयो कि? I just want to know the holistic view of it के तिम्रो यो जर्नीको।
मलाई खासमा चाहिँ इनिसियल फेजमा स्कुल लेभलदेखि नै कलेज लेभलदेखि नै कुन वेबाट सोच्थेँ भने एप्लिकेबल वेबाट, प्र्याक्टिकल वेबाट सोच्ने बानी थियो कि केही कुरा आफूले ल यो पनि एउटा आज एउटा क्लास लिइरहेको छु नि, कहाँ एप्लाई हुन्छ त्यो, कसरी एप्लाई हुन्छ त्यो, कहाँ कनेक्ट हुन्छ त्यो भन्ने पर्सपेक्टबाट सोच्न मनपर्ने मलाई। अनि जब इन्जिनियरिङ गर्दै थिएँ, इन्जिनियरिङ गर्दा गर्दै तपाईँको सबैको ध्यान भनेको राम्रो मार्क्स ल्याउने, टन्न पर्सेन्टेज ल्याउने भन्ने नै हुन्छ स्टुडेन्ट भनेपछि, त्यो हुनु नै पर्छ एक हिसाबमा हुने नि। तर मैले कसरी सोच्थेँ, फर्स्ट इयर सेकेन्ड इयर पछि नै यो होइन चाहिँ, यो चाहिँ काम रहेनछ, यो पर्सेन्टेज मात्रै ल्याएर यो होइन, राम्रोसँग यो उ गरेर मात्रै काम रहेनछ।
ब्याक लाग्यो ब्रो?
ब्याक त लाग्छ छैन, लाग्छ
एउटा ब्याक लागेन हुन्छ, तिमी इन्जिनियरै होइन
होइन।
तिमी।
अनफर्चुनेटली के छ भने पुल्चोकमा चाहिँ जेनरली ब्याक त्यति धेरै चाहिँ लाग्दैन कि, अन्त बाहिर प्राइभेटतिर चाहिँ टन्न ब्याक हो त, ब्याक भएन भने चाहिँ इन्जिनियरै होइन भन्ने भनिदिन्छन् होइन।
ए ओके, अँ त्यही त।
म प्राइभेट कलेज पढाउँदाखेरि चाहिँ त्यो सिनियरले गाइडेन्स नै त्यसरी गर्छन् उनीहरूलाई होइन।
ए ओके, ब्याक लागेन नि त, इन्जिनियरै होइन।
ब्याक लाग्छ नि अहिलेसम्म भन्छन्, लाग्छ भने मात्र कुरो हुन्छ, त्यहाँ नत्र कुरो हुँदैन।
धन्न ऱ्यागिङ हुँदैन, ब्याक लाग्छ।
ऱ्यागिङ चाहिँ हुँदैन इन्जिनियरिङमा। पुल्चोकमा चाहिँ त्यो इन्भाइरोमेन्ट नै त्यस्तो थियो, कसैको त्यति धेरै ब्याक नलाग्यो। त्यो एउटा फन्डामेन्टल चाहिँ पढ्नुपर्छ होइन, बुझ्नको लागि पढ्नुपर्छ। त्यो बाहेक चाहिँ त्यति ठुलो चाहिँ सेन्स गर्दैन। जस्तो म फर इक्जाम्पल मलाई युएस जानु थियो, युएस गएर केही गर्नु थियो भने त्यो बेला मेरो मार्क्सहरूले इम्प्याक्ट पार्न सक्थ्यो होला, हायर ग्रेडको मार्क्सहरूले मलाई सजिलो हुन्थ्यो होला, त्यो पर्सपेक्टिभबाट म हेर्न सक्थेँ होला। तर त्यति धेरै त्यस्तो सोच पनि थिएन, म त्यहाँ गएर इन्जोय गर्छु जस्तो पनि लाग्थेन।
विदेश जाने सोचै भएन तिम्रो ब्रो?
अहिलेसम्म छैन, अहिलेसम्म कुनै पनि पोइन्टमा म गएको भए हुने रहेछ, जानुपर्ने रहेछ,
त्यो एसपिरेसन पनि भएन विदेश गएर अलिकति ग्लोबल कुरा गर्नु? तिमीलाई लाग्छै लाग्दैन? तिमी अहिले नेपालमा हुनु र तिमी अहिले जस्तै फर इक्जाम्पल यहीँ नलेज, यही इन्फर्मेसन, यही एटिट्युड, यही अप्रोच चाहिँ तिमी युएसमा भएको भए you could have done more in US भन्ने त्यस्तो फिल हुन्छ?
त्यो हुनसक्छ होला। कुनै पर्सपेक्टिभबाट हेऱ्यो भने म मोर इम्प्याक्ट अथवा केही न केही आफूलाई बेसी ग्रो गर्न सक्थेँ होला भन्ने। त्योभन्दा पनि बेसी भनेको म रुटेड कहाँ छु, म इन्जोय कहाँ गर्छु, केमा गर्छु
तिम्रो लागि चाहिँ enjoy is a very important part.
Life र इन्जोय। म कुनै पार्टमा म रिग्रेट फिल गरेर म लाइफ जिउन चाहदिनँ, त्यो एकदमै फन्डामेन्टल थिङ हो मेरो लागि चाहिँ। त्यो पर्सपेक्टिभबाट चाहिँ म त्यत्तिकै विथआउट रिजन म हुनसक्छ, म एक वर्ष पछाडि चाहिँ बाहिर पनि हुनसक्छु, थाहा छैन मलाई होइन। तर अहिलेको पोइन्टसम्म चाहिँ कुनै एउटा सिग्निफिकेन्ट रिजन भेटाएको छैन कि जसले मलाई त्यहाँ गएपछि मलाई त्यहाँ ए म चाहिँ खतरा लाइफ जिउँछु अथवा चाहिँ एउटा इन्जोय गर्छु, मैले त्यहाँ म चाहिँ केही इम्प्याक्ट क्रिएट गर्छु भने अहिलेसम्म चाहिँ मैले भेटाएको छैन। त्यो कारणले गर्दाखेरि त्यतिखेर चाहिँ मेरो थिएन। त्यो नभइसकेपछि मैले एप्लिकेबलतिर प्र्याक्टिकलतिर माइन्ड डाइभर्ट भइरहेको हुन्थ्यो। त्यसपछि एउटा एउटा जर्नीमा म जब गर्न, अब पासआउट हुने बित्तिकै जब गर्न पुगेँ होइन। जब गरिसकेपछि जब गरेको केही फेजमा एउटा एउटा फेजसम्म त त्यो त्यहाँनिर त्यो अफिसमा मैले मेकानिकल इन्जिनियरले गर्न सक्ने कामहरू के के हुने रहेछ त्यो सिक्नै पर्छ भन्ने थियो, माइन्ड त्यसरी लागेको थियो। वन्स चाहिँ लगभग सबै कुराहरू ल अब आउँछ, आफै पनि गर्न सकिन्छ भन्ने भइसकेपछि त्यसपछि के त अब होइन, त्यसपछि अब के एम्प्टिनेस भयो कि म सोचेको कुरा, मैले चाहेको कुरा चाहिँ मसँग थियो तर म एम्प्टी थिएँ।
त्यो एउटा एम्प्टिनेस थियो, अचिभ गरिसकेँ।
त्यो बिचमा म के गर्ने त? अनि अर्को चाहिँ मैले इन्जोय नगर्ने भने जेनरली त जबको कल्चर चाहिँ मन नपर्ने कि अहिले
But do you disseminate? Disseminate भनेको जस्तै फर इक्जाम्पल जबको कल्चर, जस्तै फर इक्जाम्पल अस्ति पनि कुरा भएको थियो, as an entrepreneur can you deshame the culture of 9 to 5? Because people are working for you 9 to 5 नि त, can you actually deshame it? बुझ्यो मैले भन्नु खोजेको?
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो 95 पनि एक हिसाबले मान्छेलाई जब मन नपर्ने रिजन हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पोइन्टमा थियो त्यतिखेर मलाई चाहिँ फ्लेक्सिबिलिटी चाहिएको थियो, मोर फ्रिडम चाहिएको थियो। मलाई जहिले पनि आफूले आफूलाई फ्रिडम फिल गर्नुपर्छ क्या मलाई, नत्र भने म उकुस मुकुस भए जस्तो फिल हुने मलाई। अनि त्यसले चाहिँ एउटा बाउन्ड्री सेटअप गरिदिने होइन। अब त्यो बाहेकको अर्को चाहिँ एउटा भइहाल्यो, नत्र त्यो मात्रै त्यो हुनैपर्छ भन्ने खालको त्यो एउटा पार्ट पनि थियो। त्योभन्दा पनि मेन भनेको म आफ्नो अनुसार ड्राइभ हुनै नपाउने। जबमा चाहिँ जेनरली के हुन्छ नि, कम्पनीको मोटो हुन्छ नि, अफिसको मोटो हुन्छ, त्यो अनुसारको एउटा पार्ट भएर हिँड्नुपर्छ आफू। त्यत्तिकै मलाई जे मन लाग्यो त्यही गर्नु पनि पाउँदैन। म इफेक्टिभ हुन्छु भने पनि, इम्प्याक्ट गर्छु भने पनि त्यो पछि त्यो मैले बुझेको थिएँ, तै पनि म इन्जोय गर्दिनँ भने मलाई चाहिँ यो के गर्ने के गर्ने भइरहेको थियो। त्यहाँदेखि वन्स लिङ्कडिनमा एकदमै म अस्ति त्यो अघि त्यो मकैको सिचुएसन भने जस्तै गरी लिङ्कडिनमा एउटा पोस्ट थियो, त्यहाँनिर लेखिरहेको थियो, if you don't enjoy where you are होइन, don't live it tomorrow, live it now भनेर लेखिरहेको थियो कि
If you don't enjoy where you are.
where you are the place. यस्तै सेन्स थियो। सेन्स कस्तो थियो भने तँ जहाँ छस् त्यो ठाउँमा तँ इन्जोय नै गर्दैनस् र तँ होइनस्, तँ त्यो यसको लागि होइनस् भन्ने त डिसिजन गरिसकेका छस् भने त्यो पर्सि भोलि छोड्छु भनेर यो ठाउँबाट छोड्छु भन्ने होइन कि अहिले भर्खर छोड्ने हो। त्यसपछि त्यो सटडाउन गरेँ, रिजाइनेसन लेटर लेखेँ, रिजाइनेसन लेटर लेखेर लहर बुझाएँ होइन।
त्यसपछि टिचिङमा आयो।
त्यसपछि म टिचिङ भन्दा पनि पहिला म मास्टर्स जोइन गरेँ पुल्चोकमा होइन।
मास्टर क्लियर हो?
मास्टर्स क्लियर हो छैन, होइन मास्टर्समा ब्याक लाग्यो, मास्टर्समा ब्याक लाग्यो एउटा, मास्टर्समा एउटा ब्याक लाग्यो होइन।
ब्याक लाग्यो? तिमी इन्जिनियर होइन ब्रो। ए ल ठिक छ त्यसो भए। कुन सब्जेक्ट?
एउटा operation research and management science भन्ने थियो, त्यो टन्नै फेल भयो त्यसमा होइन, दुई तिनजना मात्रै पास भयो।
ए ओके, गम छैन, ठिक छ ठिक छ।
छैन त्यो रिग्रेट केही पनि छैन, रिग्रेट केही पनि छैन।
अनि त्यतिखेर मास्टर्स, एउटा मास्टर्सलाई पनि कसरी हेरेँ भने एउटा गर्नुपर्ने, पछि गएर गर्नु, त्यो बिचमा चाहिँ मैले कुनै कुरामा चाहिँ एकदमै डिभोटेड हुँदाखेरि चाहिँ ए मास्टर्स पनि गर्नु पऱ्यो, यो बाटो चाहिँदो रहेछ भन्ने भन्दा मैले अहिले गरिहाल्छु सकाइहाल्छु भन्ने पोइन्टबाट हेरेँ। सोचेकै थिइनँ। 10 दिन जति बाँकी थियो इन्ट्रान्स आउनलाई, फर्म चाहिँ भरेको थिएँ। अनि कोठा बन्द गरेर पढ्न थालेँ, नाम निस्क्यो फर्चुनेटली पुल्चोकमा।
पुल्चोकमै।
अनि त्यसपछि मास्टर्स सकाएँ। मास्टर्सको दौरान चाहिँ के भयो भने म चाहिँ टिचिङ गरौँ नि त, एउटा फिल्ड पनि मिल्छ, प्लस टिचिङमा चाहिँ मोर फ्लेक्सिबल हुन्छ कि टाइमको चाहिँ होइन, एक दुई period हो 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 त्यो कारणले गर्दा त्यो मलाई फन्डामेन्टली कम्फर्टेबल सिचुएसनमा राख्न सक्दो रहेछ, टाइम पनि पाउँदो रहेछु र दुइटै कनेक्टेड छ भनेपछि मैले टिचिङ गर्छु भनेर Teaching सुरु गरेँ हो।
Exactly. Plus it's a good paying ऊ पनि साइड हसल के होइन, why not?
नभए त्योभन्दा पहिला मैले टिचिङ गर्छु भन्ने मेरो दिमागमै थिएन, त्यति धेरै इन्जोय पनि गर्थिनँ म। तर त्यहाँ गइसकेपछि त्यसपछि फेरि म जे गर्छु जहाँनिर पुग्छु वन्स डिसाइड गर्छु कि त्यहाँ इन्जोय नै गर्ने हो फेरि। अनि एउटा पर्पस लिएर गएको थिएँ त्यहाँ, मास्टर्स नसकाउँदा अहिलेसम्म बस्ने भनेर। थर्ड सेमेस्टरसम्म मास्टर्समा रेगुलर पढाइ हुन्छ, फोर्थ सेमेस्टरमा थेसिस हुन्छ। थर्ड सेमेस्टरसम्म चाहिँ मैले मास्टर्स के अरे पढाएँ मैले होइन। त्यसपछि चाहिँ मैले छोडिदिएँ। त्यो छोड्नुको रिजन पनि मलाई के थियो भने जुन टाइम थियो मेरो एकाडेमिक्स र पढाउने टिचिङ र आफूले पढ्ने बाहेकको त्यो टाइमलाई मैले यही प्रब्लम सल्भिङमा स्पेन्ड गर्थेँ, टाइम स्पेन्ड गर्थेँ। त्यो जुन मैले पछाडि यो आर्कसिड इन्जिनियरिङ एउटा फर्म छ मेरो, त्यो सुरु गर्नुको ब्याकग्राउन्ड पनि त्यहीँबाट बनायो हो। मेरो धेरै कुराहरू ऱ्यान्डमली सुरु हुने कि यत्तिकै सुरु हुन्छ कि, त्यहाँबाट म चाहिँ ड्राइभ भएर म इन्जोय गरिरहेको हुन्छु। जस्तो फर इक्जाम्पल त्यहीँ पनि मास्टर्समा हामी दुईजना मास्टर्स क्लासमेटहरू बसिरहेका थियौँ, कुराहरू गरिरहेको थियौँ, सरले पढाइरहनु भएको थियो, हाइड्रोको टपिक पढाइरहनु भएको थियो, जसमा प्रेजेन्टेसन यस्तो ट्रेडिसनल थियो कि अनि मैले यतापट्टि सरलाई, उहाँ फेरि एउटा हाइड्रो पावर प्रोजेक्टको प्रोजेक्ट म्यानेजर एकदम सिनियर मान्छे हुनुहुन्थ्यो, अनि मैले उहाँले चाहिँ के सोध्नुभयो भने यो के गरेर पढाएको, यसलाई एनिमेट गरेर अलिकति ब्युटिफुल वेमा प्रेजेन्ट गरेर कति राम्रो हुन्थ्यो होला भन्नु है, कति राम्रो हुन्थ्यो होला भन्यो। अनि त्यसपछि तिमीले सक्छौ यो एनिमेसन बनाउनु, ऱ्यान्डमली सोध्नु, सकिहाल्छु नि, गर सकिहालिन्छ नि भने मैले। त्यसपछि एकछिन चुप लगाएर बस्नुभयो, त्यो 5 मिनट जति पछाडि मेरो प्रोजेक्टको एनिमेटेड भिडियो बनाउँछौ, सक्छौ तिमीले भने, सकिहाल्छु नि, गरिहाल्छु नि। मलाई थाहै थिएन के हो एनिमेसन, कहाँनिर कसरी जाने भन्ने कुरा। मैले त्यो एन्सर दिएको, ऱ्यान्डमली एन्सर दिएको। त्यो बेला म पोजिटिभ स्टेटमा थिएँ। त्यो जेनरली जुनसुकै स्टेटमा चाहिँ गर्न सकिँदैन मान्छेले, अपर्च्युनिटी खोजिरहेको थिएँ मैले, एकदम चाहिँ पोजिटिभ, बिहान गएर बेलुकासम्म केही न केही गर्छु भनेर निस्किरहेको हुन्थेँ। त्यो बेला चाहिँ मैले गर्न सक्छु, गर्छु नि त भन्ने पोइन्टबाट। त्यसपछि how to do it के भन्ने फिगर आउट भयो, त्यो प्रोजेक्ट अवार्ड भयो होइन, कन्ट्र्याक्ट गरेँ। त्यसपछि म आफै सिकेर सबै थोक गरेर अनि त्यो एकदमै त्यतिखेर चाहिँ भन्न नआउने कुरा थियो होइन, अहिले चाहिँ मैले रेभल गर्नुपर्छ, मलाई त्यतिखेर थाहा थिएन। तर थ्रु आउट the process मैले एउटा लाग्ने टाइमभन्दा थोरै बेसी टाइम उहाँहरूसँग मागेँ, ट्रेनिङ लिएँ होइन, सबै थोक गरेर प्रिपेरेसन गरेर उहाँहरूले चित्त बुझ्ने गरी प्रडक्ट दिएँ मैले। त्यसपछि त्यही प्रडक्ट दुई चारवटा मेरो नेटवर्कमा भएको होला इमेलमा फालिदिएँ मैले, उहाँहरूले बोलाउनु भयो, जर्नी सुरु भयो कि।
नाइस। सो तिमीले जुन भन्यो नि त्यो सबै एकदम पोजिटिभ माइन्डसेटमा चाहिँ अपर्च्युनिटी खोजिरहेको थियो, के गर्ने के गर्ने होइन, अनि every new thing that sound interesting you're open to it, yes yes yes, सिक्देऊ गरिदेऊ गरिदेऊ, त्यसबाट चाहिँ बवाल अपर्च्युनिटी खुल्यो होइन। अनि यो चाहिँ म केसँग रिलेट गर्छु भन्दाखेरि चाहिँ वे ब्याक बच्चामा चाहिँ मलाई के याद छ भने मेरो ड्याडीले चाहिँ के भन्नुहुन्छ, जबसम्म राति बाँकी छ जे पनि हुनसक्छ भन्नुहुन्थ्यो कि। अनि त्यसले गर्दाखेरि चाहिँ मैले एट टाइम्स त्यो घरमा अलिकति टफ डिसिसन लिँदाखेरि चाहिँ ड्याडीले टाइम लिएर होइन, राति बाँकी छ नि त, I will decide something by tomorrow भन्ने त्यो एटिट्युड थियो कि मेरो ड्याडको कि होइन। अनि त्यसले चाहिँ मलाई बच्चैदेखि चाहिँ हल्का छोको हो कि कति कति आइ चिल छ बुढा यार होइन त्यो। अनि त्यसले चाहिँ अनि मलाई कस्तो भन्दाखेरि चाहिँ fast forward to my कन्ट्याक्समा चाहिँ बिचमा फोटोग्राफी सिकिरहेको बेलामा चाहिँ म एकदमै एक्टिभ थिएँ कि सोसियल मिडियामा होइन। If I have to tell you, I think I am one of that guy whose life has been change from social media कि। सो I truly believe कि सोसियल मिडियाको पावर कति हो भनेर होइन। अनि त्यति बेला चाहिँ अनि सोसियल मिडियामा एकदम एक्टिभ थिएँ, एउटा ग्रुप थियो, त्यसमा फोटोहरू सेयर गरेर राख्थेँ होइन। अनि एक दिन अचानक एउटा मान्छेले मलाई मेसेज गर्यो कि भाइ I like यो फोटोज होइन, मेरो एउटा रेस्टुरेन्ट छ, के अरे can you think you can do food photography भन्ने कि, अहिलेसम्म गरेको थिएन कि, यस दाइ भन्दै कि। अनि राति बाँकी छ, अनि राति सुतेन म त्यो दिन, रातभरि ट्युटोरियलहरू हेरेँ, यताउता गरेँ, घरमै एउटा दुइटा त्यो टमाटर वमाटरको हुन्छ नि हल्का फुल्का टेस्ट गर्नको लागि स्याम्पल टेस्ट गरेर फोटोसोटो खिचेँ होइन। अनि केही हदसम्म कन्फिडेन्स भयो कि, अर्को दिन गएँ खिचेँ, दामी खिचेँ, राम्रो गरेँ। त्यो साँझ आउँदाखेरिको एउटा ह्याप्पिनेस होइन। अनि त्यो दिनपछि चाहिँ के हो भने अब म फुड फोटोग्राफर भएँ कि, हेर न त्यो यस र त्यो एक रातिले होइन, now I have something to show के। अनि त्यहाँ चाहिँ मैले थोरै पैसा कोट गरेँ। त्यसपछिको फुड फोटोग्राफी मैले गरेँ, त्यो धेरै गरेँ होइन। फुड फोटोग्राफी मलाई किन मनपर्छ भन्दाखेरि चाहिँ you get to eat, I am a very foodie guy होइन। त्यसपछि चाहिँ मेरो पोर्टफोलियो एउटा यस र एउटा रातिको मेहनतले चाहिँ ऊ भइदियो कि। अनि त्यसपछि I started to becoming more यस म्यान के हुन्छ नि नयाँ अपर्च्युनिटीमा। अनि जबसम्म रात छ ठिक छ गर्न सकिन्छ। अनि फास्ट फरवर्ड अहिले एन्टरप्रेनरसिपमा चाहिँ मलाई कस्तो छ भन्दाखेरि चाहिँ कतिपय कुरा चाहिँ people come with a problem के, एकदमै ठुलो प्रब्लम कहिले हुन्छ नि त बिजनेसमा। अब I think as an entrepreneur you the one of the के अरे most often thing that you do is you decide, decision लिन्छौ तिमी होइन। अनि कतिपय बेला चाहिँ यस्तो प्रब्लम आइदिन्छ कि त्यसको मसँग डिसिजनै हुँदैन कि के हुन्छ नि त कहिले काहीँ होइन। अब त्यो ब्याक अफ the mind तिम्रो दिमागमा आउँदै आएको छैन कि त्यो होइन। अनि म चाहिँ के गरिदिन्छु भन्दा ए राति छ, म हुन्छ नि आफ्नो ल let's end the meeting here, तिमी जाऊ, I will carry on with my other stuff, give me some time, I will come with the solution के। अनि त्यो भइसकेपछि त्यसमा एन्जाइटी हुँदैन, त्यसमा प्यानिक हुँदैन होइन। अनि त्यो ऊ भइसकेपछि हल्का फ्री हुने बित्तिकै I think free mind can think of a better solutions के होइन।
एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो। फ्री र तपाईँको चाहिँ क्लियर माइन्डसेट, यो गर्नु छ यो गर्नु छैन, यहाँनिर हुनु छ मलाई, यहाँनिर हुनु छैन, त्यति फन्डामेन्टल चिज सेटअप गर्ने बित्तिकै तपाईँ एनर्जाइज भएर हिँड्ने बित्तिकै सोल्युसनहरू फ्याट फ्याट आउन थालिहाल्छ।
एक्ज्याक्टली त्यो हुन्छ नि। अब तातिरहेको इन्जिन के अरे उकालो राम्रोसँग चल्ला कि अलिकति चिल भएको इन्जिन उकालो राम्रोसँग चल्ला, चिल भएको अलिकति चल्ला होइन।
डेफिनेटली चिल।
अनि it makes so sense कि। अनि I think लाइफकै यति त्यो चिल भएर साँच्चीकै डिसिजनै राम्रो हुन्छ भने त किन नहुनु र चिल होइन। अनि त्यो कन्टेक्समा चाहिँ मलाई चाहिँ त्यो I could relate that with your part के हुन्छ नि, यस भनिदियो, ट्रेनिङ लिदियो, गरिदियो, सिक्दियौ, त्यसपछि पोर्टफोलियो पठाइदियो, एन्ड that's. अनि त्यसरी सुरु भएको आर्कसिडको कुरा। सो आर्कसिडको बारेमा केही कुरा गरौँ न।
त्यसरी सुरु भएको मेनली त्यो जर्नी चाहिँ त्यसरी सुरु भएको होइन। अहिले पनि हामीहरू सिचुएसनमा इन्जिनियरिङ पार्ट छँदैछ एउटा, त इन्जिनियरिङ र इन्फ्रास्ट्रक्चरको लाई कनेक्ट गर्ने, ग्राफिकली कनेक्ट गर्ने एनिमेसनको पार्टमा हामीले वर्कआउट गरिरहेका हुन्छौँ।
कुन सफ्टवेयर युज गर्छौ?
सेफ्टो त हाम्रो 7-8वटा सफ्टवेयर, अब मेन भनेको तपाईँको चाहिँ 3D Max, मायाहरू, अनि सिनेमा 4D होइन, After इफेक्ट्सहरू, Premiere Pro, यिनीहरू नै युज गर्ने हो।
ए After Effects, Premiere,
मैले त्यसपछि के थाहा पाएँ भने तपाईँको गट, तपाईँको डिसिजन चाहिँ मोर इम्पोर्टेन्ट रहेछ, स्किल सेट त्यति धेरै इम्पोर्टेन्ट रहेन रहेछ कि कमाइन्छ एकैछिनमा पनि हुन्छ।
स्किल सेट त कमाइन्छ।
जब तपाईँ त्यसरी डिरेक्टेड हुनुहुन्छ नि तब चाहिँ स्किल सेट चाहिँ गेन भइहाल्छ। मेन भनेको डिसिजन लिन सक्नु पऱ्यो।
एक्ज्याक्टली।
अब त्योभन्दा पनि मेन भनेको तपाईँको माइन्डलाई यति ब्युटिफुल फर्ममा राख्नु पऱ्यो कि तपाईँको माइन्डले हार्स डिसिजन पनि क्विकली लिन सक्छ। माइन्डलाई फ्लावर गर्नु पऱ्यो कि वाटर गर्नु पऱ्यो, एउटा ट्रिट नै त्यसरी गर्नु पऱ्यो, आफूले आफूलाई ट्रिट नै त्यसरी गर्नु। ए पहिले टेन्सनमा बसेको छ होइन, दुनियाँधरि प्रेसर लिएर चाहिँ दिमागमा लिएर हिँडेको छ, त्यो माइन्डले केही पनि गर्न सक्दैन। एउटा थियो नि कसको होइन, गुरु गोपाल दास हो क्या हो समथिङ होइन, स्पिरिचुअल पर्सनको, उसको चाहिँ नि यो do you have problem भन्ने, do you have problem भन्ने, yes, can you do something about it, yes, then why worry,
हो, फेसबुकमा एउटा भिडियो। yes yes भयो। अनि फेरि त्यसलाई चाहिँ do have problem? Yes. Can you do something about it? No. Then why worry?
no, then why.
True true true.
त्यो Very basic thing होइन, त्यसैले क्लियर गरिदिन्छ त। त्यो तनाव टाउकोमा चाहिँ प्रेसर लिएर हिँड्नुपर्ने सिचुएसनै छैन।
एकदम।
कहिलेकाहीँ तपाईँले भन्ने जस्तै सिचुएसन हुन्छ, कहिलेकाहीँ हामी स्टक भइन्छ, अब पछाडि जाने कि अगाडि जाने कि के गर्ने भन्ने कुरा थाहै नै हुँदैन।
थाहा नै छैन।
त्यो पार्टमा जस्ट आफूले आफूलाई होल्ड गर्न सक्नु पऱ्यो, एकछिन आउँछ, समयले सिकाउँछ भन्ने सिक्नु पऱ्यो। बाँकी अरू पार्टमा त प्रब्लमै हुँदैन। प्रब्लमलाई होइन कि त्यो मिसडिफाइन गरेर कुनै कुरालाई प्रब्लम बनाएर आउँछौँ कि हामीले।
ओके। अनि अहिले के अरे ArcSeed is providing such services to different government organization and के अरे कर्पोरेट हाउसेस, जहाँ चाहिँ इन्जिनियरिङ र भिजुअल उसको चाहिँ you guys are a merging point.
हो, Connect गरेका छौँ हामीले चाहिँ। अब प्रेजेन्टेसनको हिसाबमा बेटर प्रेजेन्टेसन बनाएर उहाँहरूलाई प्रोभाइड गर्छौँ।
अनि तिमीले यो के अरे सफ्टवेयर भन्दाखेरि चाहिँ मलाई कस्तो इन्ट्रेस्टिङ पनि किन लाग्यो भन्दाखेरि चाहिँ त्यही सफ्टवेयर युज गरेर हामी डिफ्रेन्ट साइडतिरको काम गर्छौँ, मल्टिमिडिया साइडको त्यही सफ्टवेयर युज गरेर you guys do something else होइन। अनि भने चाहिँ खतरा के।
पर्पस वाइज अब मलाई तपाईँलाई के गर्नु थियो त्यो आधारमा तपाईँले टुल युज गर्नुभयो, मलाई के गर्नु छ त्यो आधारमा मैले टुल युज गरेँ।
एक्ज्याक्टली। True true true.
Tool common भयो तर पर्पस डिफ्रेन्ट भयो।
होइन, अनि टुल फेरि यति कमन, जस्तै फर इक्जाम्पल हाम्रो लागि After Effects, Premiere Pro, Maya, ब्लेन्डरहरू कति कमन हो, that's where we sleep, eat, drink everything के। So it's not just a software के, it's a साथी के। Because तिमी त प्रिमियरमा कहिलेकाहीँ अब एडिटिङ होइन अभिषेक दाई, बिहान 7 बजीदेखि राति 8 बजीसम्म चाहिँ तिमी त्यही सफ्टवेयरमा भइदिन्छौ कि त्यो तिम्रो होइन। अनि त्यो ह्याङ हुन्छ, रिस उठ्छ, त्यहाँ कहिले के हुन्छ, काम गर्छ, कल मिल्दैन। अनि so it's not just a simple software for us होइन। अनि it's nice to know कि it's also not just a simple software for you and you are doing completely different भर्टिकलमा different कुरा। अनि it's interesting होइन। त्यो कन्टेक्समा भन्नु मन लाग्यो मलाई। अर्को तिमीसँग कुरा गर्न मन लागेको चाहिँ वे ब्याक तिमीले अस्ति कुरा गर्दाखेरि चाहिँ because you were from के अरे more into a technical side होइन, अनि चाहिँ business literacy was very important होइन। अनि you see the importance of it अबको फ्युचर जेनेरेसनलाई या अन्टरप्रिनरसिपलाई भनेर कि होइन। सो त्यो कन्टेक्समा चाहिँ तिमीले के बुझेछौ बिजनेस लिट्रेसी भनेको?
मलाई चाहिँ अहिले चाहिँ फिल, अहिले पनि स्टिल मलाई फिल हुन्छ होइन, अथवा चाहिँ म यो जर्नीमा पनि मैले फिल गरेको कुरा भनेको के भने वास्तविक रूपमा चाहिँ एक्चुअली के गर्न खोजिरहेको हो भन्ने पार्टमा चाहिँ हामी क्लियर हुँदैनौँ कि कतिपय कुरा हो। प्रब्लम सल्भ गरे हो, काहीँ न काहीँ रूपमा चाहिँ नयाँ सुरुवात गरे हो होइन।
अनि त्यसबाट मेकिङ मनी, पैसा पनि मेक गरिरहेको छौँ, तर लिटरली त बिजनेस गरिरहेको नि हो। त्यही भएर बिजनेस गर्न जाने छ कि जाने छैन, फर्स्टमा त्यो पार्ट चाहिँ मोर भाइटल हुन्छ जस्तो लाग्छ। तपाईँ फुटबल खेल्न जाँदै हुनुहुन्छ, फुटबल खेल्न जानु हुँदैन भने त्यहाँभित्रको कहीँनिर केही छु भनेर डिफाइन गरेर त हुँदैन। मेन भनेको के भने बिजनेसमा एक्चुअली हुन्छ कि कसरी। अब इभन म त अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेहरू त फाइनेन्सतिरको त्यता पनि थाहा छैन, एकाउन्टिङतिरको पनि थाहा छैन होइन, यो बिजनेस स्ट्राटेजिकल कुराहरू पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि हामीहरूमा के निरी एउटा चाहिँ हुन्छ भने आफू स्ट्रङ भएको पार्टमा चाहिँ स्ट्रङ छ सक्यो, त्यो बाहेकको अरू पार्टहरू चाहिँ हामीलाई चाहिँ झन्झटिलो लाग्न थाल्यो।
एकदमै एकदमै एकदमै।
एडमिनिस्ट्रेटिभ कुरा, एकाउन्टिङ कुराहरूदेखि लिएर हरेक कुराहरू झन्झटिलो लाग्न थाल्यो। अनि त्यो किन चाहिँ त्यो भएको भन्दाखेरि त्यो बिजनेस लिट्रेसीको कारणले गर्दा यो हुन्छ नै त। बिजनेस तैँले चुज गरेको छस् भनेपछि यो त डेफिनेटली आउने कुराहरू हो भन्ने पहिला हामीलाई थाहै हुँदैन क्या। जस्ट जे गर्ने हो त्यो गर्ने हो, त्यति मात्रैमा त टुङ्गिँदैन बिजनेस।
इकोसिस्टम पनि स्ट्रङ नभएर हो हाम्रो बिजनेस लिट्रेसी कम भएको।
त्यो पनि हो, त्यो पनि इकोसिस्टमलाई पनि कसरी डिफाइन गर्नु, हामी डिस्कस के गर्छौँ त मेन भनेको त्यो हो क्या। हामी कहाँनिर के इन्टरेक्ट गर्छौँ, कसरी डिस्कसन गर्छौँ, साथीभाइ बिच कुरा गर्दा पनि काहीँ न काहीँ चाहिँ के कुराले चाहिँ ठाउँ पाउँछ भन्ने पार्टहरू। अब हामी गफ गर्दा पोलिटिक्स बारेमा कुरा गर्लौँ, देशको बारेमा कुरा गर्लौँ होइन।
हामी देशको बारेमा कुरा गर्छौँ, पोलिटिक्सको बारेमा कुरा गर्छौँ।
अब बिजनेसकै बारेमा कुरा गऱ्यो भने पनि जनरली कहाँबाट कसरी पैसा कमाउने भन्ने मात्रै सेन्स, कहाँ पैसा छ कहाँ पैसा छैन, यसमा उ गरेछ
के एक्ज्याक्टली के फलानुले ऊ गरेछ, फलानुले त खतरा गर्न थाल्यो साला यसो होइन, फेरि नेगेटिभिटी जान्छौँ हामी।
हो। अब कसैले त्यहाँनिर हे बिजनेस भने त यो पनि रहेछ, एकाउन्टिङ पनि राम्रो बुझ्नुपर्ने रहेछ, एडमिनिस्ट्रेटिभ पार्ट पनि राम्रोसँग बुझ्नुपर्ने रहेछ होइन, सिएले अडिट रिपोर्ट दिन्छ त्यो पार्टलाई आफूलाई थाहै नहुने त्यस्तो पनि हुनु हुँदो रहेछ, लयर हुँदो रहेछ।
लयर हुँदो रहेछ होइन, बिजनेस कन्सल्टेन्ट हुँदो रहेछ, कति कुरा।
अब अहिले त अब यो जुन यो अहिले फिजिकल इयरदेखि त धेरै कुराहरू एकाउन्टिङ कुराहरू पनि गाह्रो सिचुएसनहरू क्रिएट भइरहेको छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हामी जेनरली त्यसलाई फोकसै दिँदैनौँ।
लास्ट एकदमै।
यो पार्ट पनि हामीलाई चाहिन्छ है, यसको नलेज पनि हामीलाई चाहिन्छ है भनेर हामीले सोच्दै सोच्दैनौँ।
होइन, don't you blame it on our education सिस्टमको सिलेबसहरू? जस्तै फर इक्जाम्पल 8 9 10मा, जस्तै 5 6 7 8 9मा चाहिँ हामीलाई साइन्स जसरी पढाइयो एकदम इम्पोर्टेन्ट छ भनेर, म्याथ जसरी पढाइयो होइन, त्यसरी बिजनेस पढाइएन कि। बिजनेस पनि त एउटा मूल आधार हो नि त। बिजनेस चाहिँ कस्तो भइदियो भन्दाखेरि ए बिजनेस गर्ने हो, म्यानेजमेन्ट गर अनि बिबिए गर, it's like an optional बनाइदियो कि, जब कि it has to be something basic के। साइन्स सोसल स्टडी जस्तै एउटा बिजनेस बुक हुनुपर्ने, एउटा बिजनेस सब्जेक्ट हुनुपर्ने कि way you talk about the business के बच्चैदेखि के।
हो, सब्जेक्ट वाइज भन्दा मेन भने कन्टेन्ट त्यहाँ हामीले बिजनेसको literacy, fundamental business literacy चाहिँ त्यहाँबाट गेन गर्न सकौँ भन्ने हो।
एक्ज्याक्टली एक्ज्याक्टली
अब हाम्रो एजुकेसनल सिस्टम चाहिँ, सिस्टम पनि के भनौँ, अब एउटा चाहिँ मेथोडोलोजी नै कस्तो खालको छ भने त्यो ठिक छैन, एप्लिकेबल छैन कि। अब इभन अब बिजनेस नै पढिरहेको मान्छेलाई पनि एमबिए गरिरहेको छ, बिबिए एमबिए गरिसकेपछि सबै बिजनेसमा फोकस छ नि त ऊ, तै पनि उसलाई चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ थाहै नै हुँदैन। हाम्रो एजुकेसन पढाउने सिस्टम पनि त्यति राम्रो छैन। मैले पढाउँदाखेरि पनि थाहा पाएँ होइन, विद्यार्थीहरूले त्यो रूपमा कहिले देखेकै हुँदैन। सिम्पल फर इक्जाम्पल मैले कुरा गर्दै गर्दाखेरि चाहिँ अब थर्मोडाइनामिक्स भन्ने एउटा सब्जेक्ट पढाउँथेँ, त्यहाँनिर चाहिँ हाम्रो इन्जिनहरूको कुराहरू, साइकलहरूको कुराहरू हुन्थ्यो। त्यहाँनिर उनीहरूलाई सब जानेको छैन होइन, तर चाहिँ एउटा बाइकको ब्रेकले कसरी काम गर्छ होइन, क्लच भने के हो, गियरले कसरी काम गर्छ भन्ने पार्टहरू म इन्ट्रोड्युस जब गर्थेँ नि, जब कुराहरू गर्थेँ नि, त्यो बेला तिनीहरू एकदमै क्युरियस हुने कि। त्यो त एकदमै फन्डामेन्टल थिङ, जब युट्युब गएर युट्युब भिडियो हेऱ्यो भने थाहा भइहाल्छ। तर पनि हाम्रो सिस्टम कस्तो छ भने मान्छेलाई त्यतातिर हेर्दै नहेर्ने बनाएको छ, त अर्कैतिर अर्कैतिर डिबेट गरिरहेको छ।
ट्रु ट्रु ट्रु।
त्यही भएर एप्लिकेबल पर्सपेक्टिभबाट इक्जाम्पलहरू सेट क्रिएट गर्दै होइन, अझ सकिन्छ भने उनीहरूलाई नै इन्भल्भ गराउँदै हामीले चाहिँ एजुकेट गर्ने गरेको थियो अथवा हुन्थ्यो भने हामीलाई धेरै गाह्रो हुन्थेन। हामीले पढ्न नि पढ्यौँ होला, कतिपय धेरै पढ्यौँ तर खायौँ, इक्जामको लागि पढ्यौँ, केही पर्पजको लागि पढ्यौँ। त्यो पढाइले आज मिनिङ क्रिएट गर्नु, यदि म आज चाहिँ त्यो कुनै एउटा नलेज अथवा स्किल चाहियो भने म फेरि जिरोबाट सुरु गरेर म त्यो पोइन्टमा पुगेर त्यो एङ्गलले हेर्नुपर्छ। त्यही भएर एजुकेसन सिस्टम त राम्रो छैन, अब त्यो सबैले थाहा भएको कुरा हो।
झुरै छ नि।
अब त्यसमा पनि कतिपय कुराहरू हाम्रो दोष पनि हो, कसरी पर्सिभ गर्ने, कसरी हेर्ने, जसरी उहाँहरूले हेराउनु भएको छ त्यसरी नै मात्र हेर्नुपर्छ भन्ने पनि छैन। अहिले त नलेज त ओपन छ, बेलुका गएर युट्युबमा अर्को भिडियो हेर्दाखेरि उसले डिफ्रेन्ट पर्सपेक्टिभबाट पढाइरहेको छ भने ए यसरी हुनुपर्दो रहेछ, यसरी एक्सेप्ट गर्नुपर्दो रहेछ, उहाँहरूलाई ब्लेम गरेर मात्रै के गर्ने, ल यो कुरालाई यो भन्न खोजेको रहेछ भने आफ्नो भर्जनमा कन्भर्ट गरेर पनि लिन सक्नुपर्छ।
एक्ज्याक्टली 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 हुन्छ होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, अहिले त्यो रियलाइजेसन के छ कि भन्दा वरिपरिको जति अनफेभरेबल कन्डिसन भए पनि you can blame them all के, you can complain about it के होइन। तर you can ए तिमी के अरे गाली गर्न सक्छौ, मुख छाड्न सक्छौ, यताउता गर्न सक्छौ होइन। तर त्यो कन्भर्सेसन एन्ड भइसकेपछि when you go back home, when you go to the college, when you go to your destination होइन, when you walk alone होइन, if you are surrendering your everything to त्यो कन्भर्सेसनको टपिकमा कि यस्तै त छ भनेर, that's a mistake के। मैले भन्न खोजेको कम्प्लेन के, जति कम्प्लेन गर्नु मन छ कम्प्लेन गरेर जब जब त्यो सराउन्डिङ त्यो लोकल स्पेसबाट तिमी बाहिर निस्किन्छौ नि, ए अँ मैले कम्प्लेन गरेँ यस्तो यस्तो, अब चाहिँ यसलाई उ गर्नको लागि चाहिँ मैले यस्तो यस्तो गर्नुपर्छ भन्ने रियलाइजेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। हो, झुर छ एजुकेसन सिस्टम, पढाइएन तिमीलाई कुरा होइन, तर त्यहाँ कम्प्लेन गर्न पाइयो, तर अब मलाई चाहिएछ नि त बिजनेसको बारेमा, I will go and do the fucking research के, त्यो माइन्डसेट चाहिँ हुनु पऱ्यो कि होइन।
हो,
अनि you can't blame, अब हुन्छ नि पोलिटिसियनलाई मात्र ब्लेम गर्नु भएन, तिमीले के गर्नु,
ब्लेमिङ होइन, अनि अथवा कम्प्लेनिङ अब पार्ट अफ the यो भनेको कि बहाना पनि हो कि हामीले कतिपय कुराहरूमा एक्सक्युजेसहरू हो।
एक्सक्युज हो
एउटा एक्चुली मेरो एउटा यही आर्कसिटको जर्नीमा मैले फर्स्ट प्रोजेक्ट लिइसकेपछि सेकेन्ड प्रोजेक्ट फर्स्ट एउटा थियो, त्यो सकिसकेपछि एकैचोटि तिनवटा प्रोजेक्ट लिएको थिएँ मैले। तिनवटा पनि अब एउटा काम गर्न गाह्रो हुने क्लाइन्टको होइन, जनरली मान्छेहरूले गाह्रो मान्ने क्लाइन्टको काम लिएको थिएँ मैले। काम लिँदाखेरि फर्स्ट मिटमा अब मैले गर्नुपर्ने पार्ट यो, तपाईँहरूले गर्नुपर्ने पार्ट यो इन्फर्मेसन चाहिँ तपाईँले मलाई चाहिँ दिनुपर्छ, नभए म स्टार्ट गर्न सक्दिनँ भनेर हामी जब एउटा वान मिटमा कुरा गर्छौँ, त्यसपछि यो टाइमभित्र चाहिँ तपाईँहरूले यो इन्फर्मेसन पठाउनु है भन्दा उनीहरूले पठाएर आउँदैन। हाम्रो नेपालको बिजनेस कन्सेप्ट हेऱ्यो भने त्यो अर्को त्यति नै फर्ममा प्रोफेसनल रेस्पोन्सिबल भइरहेको हुँदैन।
एकदमै।
अनि म जब अनरलाई भेट्न गएँ त म दुई तिनचोटि मेल गरेँ मैले, तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ, तपाईँहरूले गर्न सक्नु भएन, गर्नु पठाउनु भएन, त्यो कारणले गर्दाखेरि डिले भयो। जब मैले भनेँ नि, उसले मलाई एउटा मात्रै सेन्टेन्स भन्यो, you're making excuses, मलाई थाहा छैन, त यहीँ आएर मलाई सोधेर मलाई कसले निकाल्नुपर्ने के दिनुपर्ने हो भनेर लान सक्दिनस् भनेपछि त एभ्रिथिङ त म त एक्सक्युजेस गरिरहेको रहेछु। फेरि त्यो पोइन्टमा मैले छोडिदिनु पनि सक्थेँ, ए यो यिनीहरूले यस्तो गरे ढिलो गरौँ न त भनेर भन्न पनि सक्थेँ मैले। तर त्यसले मलाई साँच्चै कि के सेन्स दिन्थ्यो त, म आफैले मिनिङ ड्र गर्न सक्थेँ त? सक्थेँ। त्यही कारणले गर्दाखेरि त्यसपछि म त्यो क्लाइन्टको काम यदि हुँदैन भने उनीहरूलाई नै गएर कुर्सी टेबलमा नै गएर यसमा यो गर्नुपर्ने थियो, मलाई यहाँनिर दिनुहोस् भन्ने, अनि त्यसपछि आफ्नो काम गरेँ। त्यसरी त्यो एउटा ब्युटिफुल इक्जाम्पल जहाँनिर हाम्रो
तर बिल पठाउँदाखेरि त्यसको पनि जोड्ने होइन, गर्ने ढुक्कै गएर त्यहाँ गएर त्यही गर्ने, तर making sure that they pay for the extra services that you have given them नि त, because initial responsibility त तिनीहरूको थियो होइन, तर गर्ने
त्यो पार्टमा चाहिँ एकदमै इकोसिस्टम भनौँ न, एउटा इन्भाइरोमेन्ट भनौँ, बिजनेस एकदमै फ्रस्ट्रेटिङ छ होइन।
एकदमै
म स्टार्ट गर्दाखेरि जति एक्साइटेड भएर स्टार्ट गर्छु, फिनिस गर्ने बेलासम्ममा चाहिँ म यति डिप्रेस हुन्छ कि कहिलेकाहीँ चाहिँ यता के गरेर बसिरहेको होला भन्ने फेरि त्यो चाहिँ आउँछ आउँछ होइन।
एकदमै एकदमै एकदमै।
तर त्यसलाई चाहिँ हामीले सर्ट टर्म बनाइदिनुपर्छ।
यो समय पनि जान्छ, यो एकैछिनको लागि भनेर हुनु पऱ्यो।
You're in you're out, सक्यो सक्यो, त्यो बिचमा ल्याउने होइन, त्यसलाई चाहिँ क्यारी आउट गरेर हिँड्ने होइन, ब्युटिफुल पार्टलाई क्यारी आउट गरेर हिँड्ने हो, त्यो Negative कुरालाई चाहिँ होइन।
ओके ओके, true true true. अनि तिमीसँग मलाई अझै अर्को कुरा मन लागेको कुरा चाहिँ यो डुइङ बिजनेस अलोन र डुइङ बिजनेस विथ पार्टनर्स के, यसमा चाहिँ how do you C, तिम्रो अप्रोच चाहिँ के छ
मैले पार्टनर्स भन्ने वर्ड नै अलिकति त्यति मलाई मन पर्दैन होइन।
हो र?
टिम फर्मेसन हो, एभ्रिथिङ अब टिम डेभलपमेन्ट होइन। एउटा टिम भनेर भनौँ भने चाहिँ ठिक छ, त्यसलाई चाहिँ त्यो एउटा इन्करेजिङ वर्ड जस्तो लाग्छ। पार्टनर्स भने सुरुमै नेगेटिभ जस्तो, कुनै एउटा स्पेसिफिक पर्पसबाट मात्रै कनेक्ट भएको जस्तो लाग्छ कि मलाई चाहिँ मेरो पर्सनल ओपिनियन। त्यो कारणले मलाई पार्टनर्स भनेर रुचाउँदिनँ मैले। कसैले पार्टनरसिप गरौँ भन्यो भने त्यो मलाई पहिले मन पर्दैन होइन। त्यो कारणले गर्दा एउटा टिम बिल्डिङ गरौँ, टिम फर्मेसन गरौँ भन्नेबाट चाहिँ इन्करेजिङ हुन्छ। जस्तो फर इक्जाम्पल मसँग सर्टेन स्किल सेट छ, मसँग सर्टेन क्यापेसिटी छ, तर मेरो बिजनेसलाई यो फर्ममा पुर्याउनको लागि चाहिँ यो स्किल सेट चाहिन्छ। यो स्किल सेट भएको एक्सिलेन्ट भएको मान्छे अर्को यहाँनिर छ, let's tie up, let's do it together भन्यो भने चाहिँ बेटर हुनसक्छ त्यो होइन। पार्टनरसिप मात्रै भन्यो भने चाहिँ मेनली चाहिँ हामीले पार्टनरसिप वर्डलाई चाहिँ डाइरेक्टली डिफाइन गरिदिँदा हुन्छ नेपाली कल्चरमा, पैसाको लागि हो, कमाउनको लागि हो, यति कमाइ हुन्छ अरे ल सँगै गरौँ, मैले यति हाल्छु तैँले यति हाल, यसरी गर्ने उसरी गर्ने, त्यो एकदम फन्डामेन्टल थिङबाट स्टार्ट भएको हुन्छ। अनि मैले चाहिँ यसलाई चाहिँ एकदमै क्रुसियल इस्यु भन्छु कि पार्टनरिङ, टिम बिल्डिङ, टिम जस्तो जो फर्मेसन छ नि, फाउन्डेसन छ नि, यो जस्ट लाइफमा 4-5वटा डिसिजन नै एकदमै क्रुसियल हुन्छ जसले लाइफलाई नै चेन्ज गर्छ। फर इक्जाम्पल हामीले के पढ्ने होला, म इन्जिनियरिङ पढेँ, त्यही कारणले गर्दा म यहाँसम्म छु कि म अर्कै पढाएँ भने म सायद कता हुन्थेँ कता हुन्थेँ। त्यो डिसिजन तपाईँले यत्तिकै ल पढिदिउँ न त इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ पढिदिउँ न त भनेर लिनु हुँदैन जस्तो लाग्छ मलाई। कम्प्लिट इन्फर्मेसन लिएर त्यस्तो डिसिजन। अर्को म्यारेजको होला, हाम्रो जस्तो कन्ट्रीमा तपाईँको बाहिरतिर जस्तो भएन, म्यारेज गरेर 2-3 वर्ष पछाडि डिभोर्स भयो भने जेसुकै भयो त्यो छैन। हाम्रो ट्रेडिसनल हाम्रो कल्चर अनुसार के हुन्छ भने एउटा लाइफ लङ चाहिँ हामी सँगै एउटा चाहिँ कमिटमेन्टको कुरा हुन्छ भने त्यस्तो डिसिजनहरू एकैछिनमा गर्नु हुँदैन।
कमिटमेन्टको कुरा आउँछ।
त्यस्तै गरी मैले अर्को चाहिँ अहिले कुरा गरेको हाम्रो के थियो भने बिजनेसको कुरा थियो, पार्टनरिङको कुरा थियो, लङ जर्नी देखिरहेको छौँ हामीहरू। इभन मैले त भन्छु फ्यामिलीभन्दा पनि हामी बेसी चाहिँ त्यहीँ स्पेन्ड गरेर आउँछौँ टाइम।
एक्ज्याक्टली।
त्यो टाइम स्पेन्ड गर्ने, त्यो जर्नी स्टार्ट हुने पार्ट चाहिँ यत्तिकै लाइटली ल साथी साथी मिलेर गरिदिउँ न त, तैँले यो गर मैले यो गर्छु, तेरो यो चाहिँ त्यसरी चाहिँ स्टार्ट हुनु हुँदैन जस्तो लाग्छ। त्यसरी स्टार्ट भएको छ भने डेफिनेटली त्यसले प्रब्लम ल्याउँछ ल्याउँछ, त्यो रिजल्टमा पुग्नै पनि सकिँदैन, झन् उल्टा फ्रस्ट्रेटिङ हुने, अब त्यो एकअर्कामा चाहिँ अलि अझै मिसअन्डरस्ट्यान्डिङहरू हुने, अनि भएको रिलेसनसिपलाई पनि कतिकै बिगार्ने केसहरू हुन्छ। त्यही भएर बेटर स्टार्ट अलोन। यदि तपाईँलाई चाहिँ बिलिभ लाग्दैन कुनै अर्को मान्छे चाहिँ त यत्तिकै यो पार्टलाई चाहिँ स्ट्रङली ह्यान्डल गरेर लैजान सक्दैन भन्ने कोही मान्छे छैन भने बेटर स्टार्ट अलोन। स्लो हुन सक्ला, केही समयपछि मान्छेहरू भेटिन्छ, कनेक्ट हुन्छ। जस्तो मकै घरलाई मैले इनिसियली एक्लै स्टार्ट गरेको छु, त्यो भनेको मतलब कोहीलाई क्यापेबल देखिनँ भन्न खोजे होइन, उनीहरूको क्यापेसिटी कहाँनिर छ र मकै घरलाई के चाहिने हो त्यो मिलेन मात्रै भन्न खोजे हो होइन। त्यही कारणले गर्दाखेरि कुनै जर्नीमा कोही मसँग कुनै अर्को पोइन्टमा एउटा चाहिँ टिमको रूपमा चाहिँ काम गर्न सकिन्छ, हामीहरू गर्न सकिन्छ। तर त्यो लाई चाहिँ पार्टनरसिप अथवा टिम बिल्डिङलाई डिफाइन गर्दा चाहिँ एकदमै क्रुसियल सोच्नुपर्छ भन्छु म। नेपालमा चाहिँ त्यो जेनरली जति पनि हामीहरू बिजनेस सुरु भएको छ इनिसियल फेजमा हाम्रो सिनियर पनि हेऱ्यौँ भने कोही साथी साथी, कोही दाजुभाइ, कोही चाहिँ यत्तिकै गरिदिउँ न त भनेर बेलुका गएर कुरो गरेको, यस्तो चाहिँ डिसिजन चाहिँ यो फेजमा चाहिँ गर्नु हुँदैन टिममा चाहिँ भन्ने चाहिँ मेरो
धारणा।
मेन के भन्छ अन्डरस्ट्यान्डिङ हो मेरो।
So true, so true. So मलाई अर्को सोध्न मन लागेको कुरा चाहिँ होइन, यो आइडियाज भर्सेस एक्जिक्युसन हो कि how do you see ideas and how do you execute things भन्ने कुरा चाहिँ।
त्यो एकदमै सिरियस कुरा हो होइन। हजुरले जति भन्नु त्यो मिनिङ चाहिँ त्यसको सेन्स चाहिँ डिपर लेभलमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। आइडिया जेसुकै पनि आइडिया हुनसक्छ। मेनली आइडिया त कहाँबाट निस्किन्छ भने मेनली प्रब्लम सल्भ, प्रब्लम देख्छौँ हामीले, त्यसमा सोल्युसन यसरी गर्दा होला भन्छौँ, अनि त्यसमा आइडिया देख्छौँ हामीहरूले। त्योभन्दा पनि मेन भनेको त्यो आइडियालाई मैले क्यारी आउट गरेर एक्जिक्युसनको फर्ममा अथवा कुन फर्ममा मैले लान खोजेको हो त्यो फर्ममा लान म क्यापेबल छु, त्यो गर्न सक्छु, त्यो पार्ट चाहिँ मोर इम्पोर्टेन्ट हो। त्यही कुरा त्यही यही मकै घर पनि कुनै समन एल्स भएको भए मभन्दा बेटर पनि गर्न सक्थ्यो, समन एल्स भएको भए म गर्नै सक्थेन होला, मैले यहाँसम्म गरेँ होला। त्यही भएर आइडिया आफैमा आइडिया मात्रै चाहिँ अलोन काम गर्दैन, आइडिया प्लस कसले एक्जिक्युट गरिरहेको छ त त्यसलाई कसले इनिसिएट गरेर कहाँसम्म पुर्याउनु खोजिरहेको छ, त्यो दुइटै कम्बाइन फर्म हो। त्यसलाई चाहिँ आइडिया भन्नु मन लाग्छ मलाई अझै बेटर फर्ममा। मकै घर सुरु गर्ने र मैले सुरु गर्न खोजिरहेको थिएँ, त्यहाँ चाहिँ मैले आइडिया देखेँ, त्यसलाई चाहिँ मैले आइडिया भन्नु मन लाग्छ। अनि आइडिएसन फेजमा मात्रै मान्छेहरू अल्मलिएर हुन्छन् धेरै जसो मान्छेहरू। प्रब्लम चाहिँ मलाई के लाग्छ भने त्यो आइडिया कुराकानीमा निस्केको आइडिया, जस्तो यो छ यसमा यसो गर्ने, यसबाट यति रेभेन्यू जेनेरेसन हुन्छ, यतिबाट यति इम्प्याक्ट क्रिएट हुन्छ, ल यो त गरौँ, जुन एउटा गर्नुपर्छ कि हो, त्यो मात्रै कुरा चाहिँ आइडिया होइन। आफूमा कसरी कनेक्ट गरेको छ, कसरी चाहिँ त्यसलाई एक्जिक्युट गर्ने भन्ने मेथोलोजी बनाएको छ, त्यो मेथोलोजी बनाउँदाको जर्नी तैँले इन्जोय गर्छस् कि गर्दैनस्, त्यो पार्ट चाहिँ तेरो हो कि होइन, त्यो सबै कुराहरू मिलाएर चाहिँ तपाईँले प्रेजेन्ट गर्नु भने that's the better idea,
True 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 true. अनि त्यसलाई चाहिँ एक्जिक्युसनमा लाँदाखेरि चाहिँ
मलाई चाहिँ त्यो लाग्छ। एक्जिक्युसनमा कन्भर्ट गर्दाखेरि त मेन भनेको यो आइडिया ल यो यहाँसँग मसँग कनेक्टेड छ, अघि मैले भने पिपल र एक्जिक्युटर र आइडियाहरू दुईवटा कम्बाइन मिलाएर तपाईँ आइडिया बनाउनु भयो, त्यसपछि चाहिँ डिसिजन पनि गर्नुभयो, म यो गर्ने भन्ने डिसिजन पनि गर्नुभयो, त्यसपछि त धेरै कुरै छैन। प्लान टार्गेट सेट गर्नुहोस् होइन, डिटरमाइन्ड हुनुहोस्, डेडलाइन दिनुहोस्, प्लान सेट गर्नुहोस्, प्लान सेट गरेर भ्याएको इमिडिएटली एक्सनमा जानुहोस्, त्यो अरू कुरा केही पनि छैन।
डेडलाइन दिनुहोस्। एक्ज्याक्टली। अनि अघि तिमीले भने जस्तै के अरे इफोर्ट लगाउनुहोस्, रिजल्ट त अब काम गर, फलको चिन्ता नगर।
हो, एक्सपेक्टेसन राख्ने होइन, मैले मेरो गोल मिट गर्नुपर्छ भन्ने माइन्डमा हुनु पऱ्यो, त्यो अनुसारको मैले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। तर त्यो यो नै हुन्छ, यो नै हुनैपर्छ होइन, यो त भएन भने त लौ के भन्ने के यो पोइन्टबाट हेर्ने फेरि होइन।
या मैले मेरो गोल मिट गर्नको लागि चाहिँ these are the certain action that I have to take, अनि मेरो कन्ट्रोल चाहिँ यसमा मात्र छ, यसको आउटपुटमा चाहिँ I am not really, I don't have much control, तर यसबाट जे पनि आउँछ राम्रै आउँछ होइन।
हो, मैले आज यो एक्जिक्युट गर्नको लागि जुन एउटा मैले एउटा रोड म्याप बनाएको छु, त्यो रोड म्यापमा म राम्रोसँग चलेँ भने डेफिनेटली हुन्छ, नभएर सुकै छैन।
ओके,
कतिपय केसहरूमा यदि हामी 100% प्रेजेन्टमा छौँ भने त्यो हामीले एक्सपेक्ट गरेको भन्दा बढी हुन्छ, डेफिनेटली बढी हुन्छ।
बढी हुन्छ। एक्ज्याक्टली। सो यो आइडियाज, एक्जिक्युसन, बिजनेस होइन, अनि नयाँ भेन्चर, डुइङ थिङ्स, सोचेपछि गरिहाल्नेवाला कुरामा चाहिँ यो विपिनको यो थट प्रोसेसमा चाहिँ where does the money come into a play के?
मनीलाई अथवा फाइनेन्सलाई चाहिँ मैले कसरी हेर्छु भने, यदि तपाईँ चाहिँ कुनै ड्रिम एचिभ गर्न खोज्दै हुनुहुन्छ, तथा यदि तपाईँ ड्रिम देख्नुभयो, त्यो ड्रिम फुलफिल गर्नको लागि चाहिँ फन्डामेन्टल तपाईँ स्टार्ट गर्नको लागि, त्यो एचिभ गरिहाल्नको लागि चाहिँ मैले भन्दिनँ, स्टार्ट गर्नको लागि चाहिँ सर्टेन एस्पेक्टमा चाहिँ मनी चाहिन्छ। त्यो ड्रिम फुलफिल गर्नको लागि, स्टार्ट गर्नको लागि कति मनी चाहिन्छ, कहाँदेखि स्टार्ट गर्न सक्छु म, कति कमदेखि स्टार्ट गर्न सक्छु, त्यो त आफ्नो कुरा हो। तर त्यसको स्टार्ट गर्नको लागि मनी चाहिन्छ, त्यो स्टार्टिङ फेजको लागि मनी कहाँनिर चाहिन्छ भन्ने पोइन्ट पर्सपेक्टबाट भयो। अब डेरिभेटिभको रूपमा हेऱ्यौँ भने, प्रडक्टको रूपमा हेऱ्यौँ भने money is a just by product.
हामीले त्यसलाई मात्रै हेर्नु हुँदैन, एउटा बाई प्रडक्ट मात्रै हो। त्योभन्दा अरू भ्यालुएबल चिजहरू जसले हामीले यदि कन्भर्ट गर्न सक्यौँ आफ्नो सेन्समा भने ती चिजहरू अझै मोर इम्प्याक्टिङ चिजहरू, मोर सेटिस्फाइङ चिजहरू चाहिँ अरू देखिन्छ। तर मनी चाहिँ एउटा बाई प्रडक्ट मात्रै हो। र तर मनी चाहिन्छ चाहिँदैन, मनी कतिको भाइटल छ भन्दाखेरि चाहिँ ड्रिम फुलफिल गर्नलाई मनी चाहिँ चाहिन्छ। फेरि एभ्री स्टेजमा मनी चाहिन्छ। त्यो पोइन्टबाट चाहिँ एउटा एसेन्सियल सोर्स, रिसोर्स हो। र प्रडक्टको हिसाबमा हेर्नुहुन्छ भने त्यो गोल चाहिँ होइन, त्यो एउटा बाई प्रडक्ट हो। मलाई चाहिँ त्यो लाग्छ।
Okay, सो I think एक्सपिरियन्सलाई चाहिँ मेन प्रायोरिटीमा राखेर to achieve that experience you need money. अनि मनीलाई चाहिँ एउटा एक्सपिरियन्स लिने टुल मात्र लियो भने चाहिँ I think that would be a right mindset.
मनीले तपाईँलाई कन्ट्रोल गर्दैन। यदि मनीले मान्छेलाई कन्ट्रोल गर्दैन भने you will be more free.
More free, exactly.
Job free हुन्छौँ हामी मोर ह्याप्पी हुन सक्छौँ। त्यति हो fundamentally.
True, so true. So I think Bipin, we are almost to our end of our show होइन। हामीले हरेक सोको एन्डमा चाहिँ हामीले के सोध्छौँ भन्दाखेरि चाहिँ let's say if you are given a billboard with millions of people are watching it every day होइन, and you have an opportunity to write something there होइन, what would you write? Now it cannot be a random quotes that you draw out from an internet. Okay? It has to be something that has made an impact on your life and that has brought some changes, okay, and something you stand by, so true, stand strong on it. So I would like, so that's the question होइन। So तिमीले गर्न भने त भन अनि choose one of the plates होइन, अनि you got to write it.
Okay, म फन्डामेन्टली बिलिभ गर्ने होइन, एउटा जेसुकै भए पनि म त्यो पार्ट चाहिँ मैले छोड्दै नछोड्ने पार्ट चाहिँ के मलाई चाहिँ स्ट्रङली बिलिभ गर्ने पार्ट चाहिँ के हो भने ड्रिम देख्नुपर्छ, त्यही चाहिँ मजा। ड्रिम देख्दा पनि छुट्टै आनन्द आउँछ। त्यसलाई त्यसपछि इन्फर्मेसनको आधारमा जस्टिफाई गर्ने हो, त्यो ड्रिम काम गर्छ कि गर्दैन भन्ने कुराहरू। वन्स you figure out त यो ड्रिम काम गर्छ होइन, यो ड्रिममा चाहिँ म पुग्न सक्छु, फिगर आउट गर्न सक्नुहुन्छ तपाईँ इन्फर्मेसनबाट चाहिँ ड्र आउट गरेर फिगर आउट गर्न सक्नुहुन्छ भने डिसाइड it होइन, फुल्ली डिटरमाइन्ड हुनुहोस् अनि त्यसपछि एक्सनमा गइहाल्नुहोस्। Be in present, be in 100% present. तपाईँको लाइफ यति ब्युटिफुल हुन्छ होइन, त्यसले केले चाहिँ सेट गर्छ भने तपाईँ कति पर्सेन्टेज प्रेजेन्टमा हुनुहुन्छ भन्ने हो।
True,
100% प्रेजेन्टमा हुने मान्छेको लाइफ त्यो त्यहाँभन्दा माथिको लेभलमा हुन सक्दैन।
it's beautiful.
त्यही हो मेरो चाहिँ फन्डामेन्टल, प्रेजेन्टमा 100% हुनु पऱ्यो।
So एउटा which is your favorite color among red, green and blue?
Green.
Green. So I think एउटा ग्रिन ठ्याक्क तिम्रो अगाडि एउटा खाली छ।
Okay.
Maybe you'll, this is your pen होइन, एउटा लेखेर टक्क साइन हालिदेऊ, सो that हाम्रो फ्युचर जेनेरेसनलाई चाहिँ this could be something to remember. त्यो निकाल्दा हुन्छ, त्यसमा लेखिसकेछ होला, लेखेछ? छैन। सो दामी यार विपिन यार। So I think to conclude होइन, मलाई चाहिँ तिमीबाट चाहिँ के इनर्जी पाएँ मैले भन्दाखेरि चाहिँ because every is, मलाई के लाग्छ भन्दाखेरि every ideas on someone else head is worth knowing and they can not be someone whom you cannot learn something from के। अनि तिमीबाट चाहिँ I think you are very specific के होइन, टक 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 काट्छौ, त्यसलाई हेर्छौ होइन, अनि स्पेसिफिक भएर गर्छौ। अनि I think that is one of an एउटा एकदमै मोटिभेटेड, एउटा सक्सेसफुल मान्छेको त्यो एट्रिब्युट हो कि you have to be very specific on things that you want in life होइन। अनि I appreciate that part of you होइन। अनि I hope यो नेचर चाहिँ आजको यो हाम्रो 1-1.5 घन्टाको कन्भर्सनमा कतै कतै ममा ट्रान्सफर भएको छ। I can see the results. अघि तिमीले भनेको चाहिँ सबभन्दा फाइदा चाहिँ तपाईँलाई पनि मलाई छ भने जस्तै I think that's one फाइदा that I'm taking from here होइन। अनि मेन कुरा चाहिँ यो डुवर्स मलाई गर्न मन लागेको कारण चाहिँ because I want to bring more thought leaders out in the market के, because I think Nepal lacks thought leaders के।
होइन। थट लिडर्सको चाहिँ कस्तो हुन्छ भन्दाखेरि their ideas can actually transform someone के होइन, because as a thought leader तिमी you are opinionated about something so strong कि तिमीलाई उस्तै पऱ्यो भगवान्ले आएर तिमीलाई मिहिनेत गरेर फल पाउन भन्यो भने तिमी मान्छौ मान्दैनौ नि, सायद भगवान्लाई डाउट गरिदिन्छ होला कि उस्तै पऱ्यो होइन। सो एउटा दुईवटा कुरामा हामी यस्तो स्पेसिफिक छौँ कि we do that day in and day out नि त होइन। त्यो कन्टेक्समा चाहिँ Nepal need more of a thought leader to tell people कि see things are being done here के, नेपालमै बसेर पनि गर्न सकिन्छ होइन। अनि म हरेक आफ्नो भिडियोजमा चाहिँ एउटा के क्ल्यारिफाई गरेर आएको छु भन्दा we are not trying to create an content where we are demeaning people have gone outside के, that people have done amazing thing. In fact नेपाललाई नै फाइदा हो कि बाहिर गएर के गर्नुहुन्छ भने, कि बाहिर गएर खतरा गर्नुहुन्छ भने चाहिँ खतरा गर्नुहुन्छ, नेपालको नाम रोसन गर्नुहुन्छ, नेपालमा इम्प्लोइमेन्ट क्रिएट गर्नुहुन्छ। There are some amazing companies के, फ्युज मसिन्सहरू छ होइन, के अरे employing 200-300 people, US based company छ होइन। तर चाहिँ के माइन्डसेट चेन्ज गर्न खोजिरहेको भन्दाखेरि चाहिँ as a global citizen you are free to go anywhere around the world. Zimbabwe गएर के एउटा बिजनेस स्टार्ट गरेर या जब गरेर न you are free to do that, you are global citizen. तर चाहिँ don't go with a wrong mindset कि नेपालमा केही गर्न सकिन्न कि होइन।
हो, एक्ज्याक्टली।
नेपालमा गर्न सकिन्छ, maybe I am not a kind of a guy who wants to do things in Nepal, कि म नेपालमा खुसी हुन्न होला, मेबी यहाँको I want solve अरू प्रब्लम्सहरू होइन, मेबी I want solve एमाजोनको प्रब्लमहरू, एमाजोन रेन फरेस्टको प्रब्लमहरू। त्यो माइन्डसेटबाट एज अ डुवर भएर गर्ने चाहिँ दामी के, because त्यो माइन्डसेटबाट जाने बित्तिकै जहाँ पनि जान्छौ त्यो you will do wonders के, you will create impacts के। अनि त्यो इम्प्याक्ट चाहिँ because तिम्रो रुटै नेपाली हो, you cannot be non Nepali नि त होइन। सिन्स तिम्रो रुटै नेपाली हो, देशलाई चाहिँ बवाल फाइदा यसै हुनेवाला छ, त्यसै हुनेवाला छ कि। But then when you go with the negative के अरे माइन्डसेट कि नेपालमा केही छैन, गर्नै छैन, नेपालमा केही गर्नै दिन्नन्, सबैले खुट्टा तान्छन्, रोड छ, यस्तो छ, and I think that is a negativity that proliferates कि त्यो सर्छ कि नेगेटिभिटी कि तिमीमा मात्र त्यहाँ गएर पनि सर्छ कि।
त्यहाँ गएर पनि सर्छ, त्यहाँ गएर पनि, किनभने you're seeing negative part भने त्यहाँ गएर पनि नेगेटिभ पार्टै फिगर आउट गर्न थाल्नुहुन्छ तपाईँले।
exactly हुन्छ। अनि त्यस्तै त्यस्तै मान्छे एट्र्याक्ट हुन्छ, त्यस्तै त्यस्तै मान्छेको गुट हुन्छ, त्यस्तै त्यस्तै इन्भाइरोमेन्ट हुन्छ। अनि I think त्यो चाहिँ देशबाट सुरु भएको नेगेटिभिटी त्यो इभेन्चुली गएर तिम्रो आफ्नो लाइफस्टाइलमा भइदिन्छ क्या। अनि तिमी अस्ट्रेलियामै बसेर एउटा काम गरेर आएको छौ भन्दा पनि तिम्रो अप्रोच नेगेटिभ भइदिन्छ कि, because how you started Australia yeah US या कुनै पनि अब्रोडको journey with a negative fact कि नेपालमा केही छैन भनेर के होइन।
एक्ज्याक्टली।
अनि negativity is not it's something that change itself into anything, अनि तिम्रो बडीको नेचर भइदियो भने त एन्ड that's really sad के होइन।
हो,
त्यो कन्टेक्समा चाहिँ I think we are an validation कुन कुराको लागि भन्दाखेरि चाहिँ नेपालमा चाहिँ ल है मेबी 10 वर्ष अगाडि थिएन होला क्या, I don't know होइन,
होइन, यही टाइममा आजकै दिनमा बेस्ट छ, हामीले यही मान्नुपर्छ र यसरी नै हेर्नुपर्छ।
ट्रु। तर म चाहिँ के पनि मान्न रेडी छु भन्दाखेरि चाहिँ हिजोभन्दा आज दामी थियो कि होइन, डेफिनेटली विथ इन्टरनेट। अनि मलाई कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ Nepal might not need exact replica of development होइन that US has के। नेपालमा अब 200 तल्लाको बिल्डिङ चाहिँदैन होला कि, maybe Nepal needs a different kind of development कि होइन। अनि त्यो कन्टेक्समा चाहिँ 10 वर्ष अगाडि के थियो थाहा थिएन, डिप्रेसिङै थियो कि थिएन होइन, त्यसरी सोचिएको थिएन। तर अहिले चाहिँ I think we are one of the most luckiest people के अरे अलाइभ नेपालीहरू, with this amount of information available, with this amount of opportunities available होइन, and with this mindset I think you can do wonders in Nepal के। And Nepal can be a launch pad for you to test your idea even if it's international के। Test it in Nepal, go fly, संसार जित्यो होइन।
एक्ज्याक्टली।
अनि त्यो कुराको लागि चाहिँ thank you for coming होइन, मेन त thank you for being a doer के, and thank you for being vocal about it होइन। अनि डेफिनेटली अझै तिम्रो लाइफमा पनि अब कति धेरै हर्डल्सहरू छ, कति धेरै स्ट्रगल्सहरू हुनेवाला छ होइन। तर because I know you are very specific, very के भन्छ स्ट्रेट फरवर्ड कि गर्ने भनेपछि गर्ने हो, अनि that is something that will help any person in a long run कि खतरा तरिकाले होइन। सो के भन्न छ ब्रो तिमीलाई बिफोर you go?
लास्टमा त्यही अघि हामीले डिस्कस गऱ्यौँ जुन जुन फरेन जाने, बाहिरतिर जाने अथवा चाहिँ के गर्ने, यहाँ कसो गर्ने, एउटा सानो मैले एक्सपिरियन्स पनि सेयर गरेर कन्क्लुड गर्छु होइन।
Please please.
साथीहरू युएस रिटर्न साथीसँग भनेको उहाँ अहिले स्टिल उहीँ छ, छुट्टीमा आएको साथीसँग हामी बसेर कफी खाँदै थियौँ। उसले कुरा गर्दा थियो अपर्च्युनिटी भएन, सरकारले क्रिएट गर्न सकेन, यस्तो ट्यालेन्टेड म्यान पावरहरूलाई पनि यहाँ रिटेन गर्न सकेन भन्ने थियो। अनि त्यसमा कन्क्लुड कुराहरू गर्दा गर्दै हाम्रो कुरा चाहिँ कतापट्टि पुगेन, म एकदमै स्ट्रङली डिसएग्री गरेँ त्यो कुरालाई। फर इक्जाम्पल पुल्चोक क्याम्पस जस्तो ठाउँमा जसमा 1% मान्छेहरू स्टुडेन्ट मात्र आइपुग्छ, त्यो ठाउँमा सरकारले यसरी चाहिँ हामीलाई पढाएको छ, स्कलरसिप दिएर पढाएको छ, अनि हामी कन्ट्रिब्युट गर्नुपर्ने मान्छे होइन, हामीले पनि स्कोप खोल्ने, हामीले स्कोप खोल्ने हो कि बनाउने हो, हामीमा त रेस्पोन्सिबिलिटी छ कि फ्युचर के अरे पछाडि आउने जेनेरेसनले स्कोप स्कोप भन्नु नपरोस्।
स्कोप बनाउने हो नि,
कतिसम्म हामीले क्रिएट गर्न सक्छौँ, हामी त स्कोप बनाउनु पर्ने हो, हामी त कन्ट्रिब्युट गर्ने बेलामा अझै यही बेलामा पनि स्कोप भएन दिएन भन्ने वेले सोच्ने, साँच्चीकै त्यो सोच्नु चाहिँ त्यो वेले कुरा गर्नु चाहिँ सही हो। यसरी कुराहरू अगाडि बढेको थियो होइन। त्यसपछि त्यो इन्भाइरोमेन्ट नै अर्कै भएको थियो होइन। मेन भनेको त्यो हो, कति छ कति छैन होइन, के छ के छैन भन्ने पार्टबाट हेर्नुभन्दा पनि म कुन लेभलमा छु, मभन्दा पछाडिको तलको जुन हामीले भन्छौँ नि, हामी यो लेभलसम्म आइपुग्दासम्म चाहिँ तलको पार्टलाई हेरौँ, कसरी बाँचिरहेको छ, कसरी जिइरहेको छ, अनि म कहाँ छु, म कुन जर्नी ट्राभल गरेर म यहाँसम्म आएको हो, त्यो कारणले गर्दा म के दिन सक्छु, के कन्ट्रिब्युट गर्न सक्छु। अनि कन्ट्रिब्युसनमै ह्याप्पिनेस छ, फेरि कन्ट्रिब्युट गर्नुहोस् ह्याप्पिनेस छ, अनि प्रेजेन्टमा रहनुहोस् ह्याप्पिनेस छ। आज दिनभरि यस्तो काम गर्नुभयो तपाईँले बिहानदेखि बेलुकासम्म, बेलुका मिठो निद्रा लाग्छ, एकदम आफूले आफूलाई सेटिस्फ्याक्सन मिल्छ, त्यहाँ रहनुहोस्। त्यही भएर नेगेटिभिटी जहाँ पनि छ, नेगेटिभ वेले चाहिँ हेरेर चाहिँ दुनियाँलाई के हुन्छ, मैले दुनियाँलाई कन्ट्रिब्युट गर्न सक्छु कि सक्दिनँ, त्यो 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 ठुलो कुरा होइन, त्यो त्यतापट्टि जाँदै जानु तपाईँ ह्याप्पी हुन सक्नुहुन्न। यो लाइफ एकचोटिको ह्याप्पी हुन सक्नु भएन भने के लाइफ जिउनु? त्यो एउटा सेन्टेन्स छ नि, 25मा मर्ने 75मा वरिड हुने भन्ने छ नि, एक्ज्याक्टली त्यही। हाम्रो थटले हामीलाई 25मा मारिसकेको हुन्छ, त्यसपछि हामी स्लेभरी लाइफ जिरहेको हुन्छौँ। त्यो होइन, फ्रिडम फ्री फिल गरेर जिउँ होइन।
एक्ज्याक्टली। एकचोटिको लाइफ
एकचोटिको लाइफ, एभ्रिथिङलाई एभ्रिथिङ is correct पनि हुन्छ, रङ पनि हुन्छ होइन। त्यो पर्सपेक्टिभ अनुसार, व्यक्तिको विचार अनुसार अथवा हरेक इन्भाइरोमेन्ट अनुसार हुन्छ, तर एब्सोल्युट केही पनि छैन। मजाले वाइजली जिउनुहोस्, प्रेजेन्टमा रहनुहोस्, यही हो मैले भन्ने।
and be a doer होइन।
Yes, exactly.
सो गाइज, I think यहाँसम्म हजुरले यदि हेरिराख्नु भएको छ भने चाहिँ होइन, साँच्चैकै धेरै कुराहरू थाहा पाउनुभयो भन्ने मेरो एकदमै एक्सपेक्टेसन हो। अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, because that is something that motivate us to bring such amazing people here in this platform and talk about it होइन, because that's the only source of motivation we are looking for. Do share this content with someone who need it, किनभने कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा piece of content can actually change someone else life के होइन, किनभने हाम्रो पनि त्यो पिस अफ कन्टेन्टले बेला बेलामा लाइफ चेन्ज गरे हो नि त होइन। अनि मेबी हजुरको सर्कलमा त्यस्तो कोही मान्छे छ who need to watch this, do share. अनि we gonna come back with lots of amazing people more and more. अनि त्यति भन्दै be a doer and we'll see you on our next episode. Thank you so much.